सेसन। ल नमस्ते साथीहरू, आज साँझको सेसनमा सबै साथीहरूलाई हार्दिक स्वागत छ। हामी यो पढाइ सेवाको यो शैक्षिक फोरममा उपस्थित छौँ र यो विद्युत प्राधिकरणको पाँचौँ तहको प्रशासन सेवातर्फको साथीहरूको लागि सहजीकरण गर्न भनेर मैले चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु। कक्षा हिजोदेखि शुभारम्भ भइसकेको छ, तपाईँहरूलाई जानकारी नै छ। हामीले हिजो अभिमुखीकरण गरेका छौँ। मैले हिजोको क्लासमा तपाईँहरूलाई सामान्य रूपमा पाठ्यक्रम के कस्तो रहेको छ, परीक्षा प्रणाली के कस्तो रहेको छ भनेर यो कुराहरू चाहिँ सामान्य रूपमा जानकारी गराएँ छोटकरीमा। त्यस पछाडि हामी चाहिँ विषयमा पनि प्रवेश गरेका थियौँ, होइन? र आज अब त्यसैलाई निरन्तरता दिँदै आजको अर्को विषय तपाईँहरूले यहाँ पछाडि बोर्डमा देखिसक्नु भएको छ। आज हामीहरूले चाहिँ टिप्पणी र प्रतिवेदन लेखन है, प्रस्ताव तपाईँहरूकोमा पर्दैन, त्यो भएको हुँदा मैले प्रस्तावको उहरूलाई चाहिँ यहाँ राखेको छैन। प्रस्ताव चाहिँ अब अर्को उसमा थियो, टपिकमा त्यो भए पनि तपाईँहरूकोमा प्रतिवेदन, टिप्पणी र प्रतिवेदन लेखन भन्ने पर्छ। अब टिप्पणी भन्दा बित्तिकै सामान्य रूपमा टिप्पणी भन्दा बित्तिकै के बुझिन्छ त भन्दा, टिप्पणी भनेपछि कुनै कुराको टिपोट गर्नु भने जस्तो बुझिन्छ, होइन? बुझ्दाखेरि कुनै कुरा चाहिँ छोटकरीमा लेख्नु भने जस्तो बुझिन्छ, होइन? अथवा कुनै कुरामा प्रतिक्रिया जनाउनु भन्ने पनि बुझिन्छ। टिप्पणी गर्नु भन्नाले कुनै कुरामा प्रतिक्रिया जनाउनु भन्ने पनि बुझिन्छ सामान्य अर्थमा, है। तर हामीले यहाँ विशिष्ट अर्थमा लिँदाखेरि टिप्पणीलाई चाहिँ त्यसरी बुझ्दैनौँ। टिप्पणी भनेको के हो भने कुनै विषयमा निर्णय गर्नका लागि उठाइएको एउटा रायको दस्तावेज हो, है। कुनै विषयमा, कुनै नयाँ विषयमा निर्णय लिनु पर्यो भने अथवा कुनै दुविधायुक्त विषयहरूमा ऐन कानुनमा नभएका र अथवा ऐन कानुनमा भए तापनि कुनै विषयहरूमा दुविधा हुन सक्छ, त्यस्ता कुराहरूमा के गर्ने भनेर वे आउट निकाल्नको लागि, होइन, निर्णय लिनका लागि कम्तीमा पनि 3 तहको राय सहितको एउटा दस्तावेज तयार गरिन्छ, त्यसलाई हामीले टिप्पणी भनेर भन्छौँ, है। यो कार्यालय कार्यविधिमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब हामी आज त्यो विषयमा छलफल गर्दैछौँ र त्यस पछाडि प्रतिवेदन पनि छ। दुईटा कुराहरू यसमा रहेका छन्, है। प्रतिवेदन पनि रहेको छ। प्रतिवेदन भन्दा बित्तिकै के हो त भने विभिन्न क्रियाकलापहरू अथवा हामीले कार्यालयमा गर्ने जुन कार्य सम्पादनहरू छन्, ती कार्य सम्पादनहरूबाट हामीले के उपलब्धिहरू हासिल गर्यौँ, यी समग्र कुराहरूलाई समेटेर लेखिएको एउटा विवरणात्मक दस्तावेज टिप्पणी हो, के अरे प्रतिवेदन हो, है। यी दुईवटा दस्तावेजहरूको बारेमा, यी दुईवटा कार्यालयमा प्रयोग हुने कागजातहरूको विषयमा आज हामीले पढ्दैछौँ, जुन अत्यन्त महत्त्वपूर्ण कागजातहरू छन्। तपाईँहरू एउटा नायब सुब्बा सरहको पदमा आसीन हुनका लागि तपाईँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, होइन? तपाईँहरू लोकसेवा पास गरिसक्नुभयो भने तपाईँहरूले पाँचौँ तहमा एउटा सहायक तहको, सहायक स्तरको पाँचौँ तहमा नियुक्ति लिएर जानुभयो भने तपाईँहरूले दैनिक रूपमा कार्यालयमा गर्नुपर्ने कामसँग सम्बन्धित यी कागजातहरू, यी डकुमेन्टहरू हुन्। यी डकुमेन्टहरू, यी दस्तावेजहरू तयार गर्न पर्ने हुन्छ तपाईँले। त्यो भएको हुँदाखेरि टिप्पणी भनेको के हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ, है। अब यसमा आजको कक्षामा हामीले चाहिँ यति प्रश्नको जवाफ आउने गरी छलफल अगाडि बढाउनेछौँ, है। टिप्पणी लेखन भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व लेख्नुहोस्, एउटा प्रश्न। यो प्रश्न को आधारमा हामीले छलफल गर्नेछौँ। टिप्पणी भन्नाले के बुझ्नुहुन्छ भन्दा बित्तिकै यहाँ टिप्पणीको परिचयको कुराहरू यसमा विस्तृत रूपमा आउनेछ र यसको महत्त्वका कुराहरू हामी गर्नेछौँ। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ, है। जुन हाम्रो सिलेबसमा ठ्याक्कै टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेरै हाम्रो सिलेबसमा विद्युत प्राधिकरणको पाँचौँ तहको सिलेबसमा नै राखेको छ। अनि त्यसै गरेर सार्वजनिक प्रशासनमा टिप्पणी लेखनका फाइदा तथा बेफाइदाहरू, है, भनेको यसका सकारात्मक र नकारात्मक पक्षहरू हुने यसमा, होइन? यी कुराहरूको हामी चर्चा गर्नेछौँ। कुनै विषयमा निर्णयार्थ नमुना टिप्पणी तयार गर्नुहोस् भनेर एउटा प्रश्न छ। एउटा नमुना टिप्पणी, टिप्पणीको एउटा नमुना, होइन, एउटा दुईटासम्म नमुनाको बारेमा पनि हामीले छलफल गर्नेछौँ। त्यो नमुना पनि मैले तपाईँहरूलाई चाहिँ डिस्प्ले गर्नेछु, त्यो देखाउनेछु, है।
प्रतिवेदन, त्यसपछि हामी प्रतिवेदन भनेको के हो प्रश्न पार्नुहोस्। प्रतिवेदनको परिचयमा जानेछौँ। प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले त्यसको बारेमा छलफल गर्नेछौँ। प्रतिवेदनका प्रकारहरू उल्लेख गर्दै कुनै दुईको संक्षेपमा बयान गर्नुहोस्। प्रतिवेदनका प्रकारहरूको बारेमा हामी छलफल गर्नेछौँ, हैन। अब प्रश्नमा कुनै दुईको संक्षेपमा चर्चा गर्नुहोस् भनिए तापनि तपाईँहरूलाई मैले चाहिँ प्रतिवेदनका चार पाँचवटा प्रकारहरूको बारेमा चाहिँ यहाँ छलफल चलाउनेछु है। अब आजको हाम्रो समग्र क्लासको रूपरेखा यसरी अगाडि बढ्नेछ। ल, अब हामी अगाडि बढौँ है। सुरुमा अब टिप्पणी लेखन है। टिप्पणी लेखन भन्दा पहिला हामीले टिप्पणी भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। टिप्पणी भनेको के हो? टिप्पणीलाई नै परिभाषित गर्नुपर्दा के हो त? कार्यालयको कुनै महत्त्वपूर्ण विषयको कार्यवाहीका निमित्त निर्णय गर्नु गराउनु परेमा है, निर्णय गर्नु गराउनु परेमा वा नीति निर्धारण गर्नु परेमा तल्लो तहदेखि क्रमशः उठाई माथिल्लो तहमा पेश गरिएको लिखित राय, हेर्नुहोस् है, लिखित रायलाई टिप्पणी भनेर भनिन्छ। यो टिप्पणी भनेको के हो भने एउटा राय हो जसलाई लिखित रूपमा अगाडि बढाइन्छ, हैन। तल्लो तहदेखि उठाइन्छ र माथिल्लो तहबाट निर्णय गरिन्छ। तल्लो तह भनेको के भने कर्मचारीको तल्लो तह। मान्नुहोस् न, एकजना नायब सुब्बा स्तरको अथवा पाँचौँ तहको, सहायक पाँचौँ तहको कर्मचारीले टिप्पणी उठान गर्यो भने उसले आफ्ना रायसहित त्यसमा त्यो टिप्पणीमा समावेश गरेर लेखेर सही छाप गरेर अनि आफूभन्दा माथिल्लो अधिकृतलाई पेश गर्छ, हैन। अनि फेरि त्यो अधिकृतले पनि के गर्छ भने आफ्नो राय पनि त्यसमा थपथाप गरेर आफ्नो पनि सही छाप थपेर सही छाप गरेर आफ्नो राय दिएर अनि निर्णय गर्ने निर्णय अधिकारीकामा पठाउँछ, हैन। निर्णय गर्ने जुन अधिकार भएको अधिकारी हो, निर्णय गर्ने अधिकारीले अनि त्यसलाई चाहिँ आफ्नो केही राय छ भने त्यो रायसहित त्यसलाई सदर गरेर एउटा निर्णयको रूप दिन्छ, हैन, नीतिको रूप दिन्छ। या राय केही छैन, तलबाट आएको रायहरू ठिक छ भनेपछि त्यसलाई यथावत नै सदर गरेर स्वीकृत गरेर त्यसलाई एउटा निर्णयको रूप दिन्छ है। त्यो सदर भइसक्यो भने त्यसले निर्णयको रूप लिन्छ। त्यो सदर नहुँदासम्मको अवस्था के हो त भने फगत एउटा टिप्पणी अथवा राय मात्रै हो, त्यो निर्णय होइन अथवा आदेश होइन है। अब टिप्पणी भनेको चाहिँ त्यो भयो भने टिप्पणी लेख्ने विधि वा प्रक्रियालाई टिप्पणी लेखन भनिन्छ। अब तपाईँहरूको सरोकार केसँग छ भने यहाँ टिप्पणी लेखनसँग छ। टिप्पणी लेखन भनेको के हो भन्ने कुरा हुन्छ। टिप्पणी लेखन भनेको के हो भने टिप्पणी उठान गर्नेदेखि लिएर यो समग्र प्रक्रिया, टिप्पणी उठान गर्नेदेखि टिप्पणीमा राय लेख्नेदेखि लिएर टिप्पणी सदर गर्नेसम्मको समग्र प्रक्रिया टिप्पणी लेखन हो है। अब टिप्पणी लेखनलाई हामीले यसरी बुझ्नुपर्छ। निर्णयका लागि प्रस्तुत गरिने टिप्पणीलाई मूलत टिप्पणी र आदेश भनिन्छ। जुन निर्णयका लागि हामीले टिप्पणी उठाउँछौँ, हैन, टिप्पणी एउटा निर्णय गर्नका लागि उठाइन्छ है, निर्णयका लागि, अर्को चाहिँ नीति निर्माणका लागि है, अर्को नीति निर्माणका लागि है। यो दुईटा प्रयोजनको लागि टिप्पणी उठाइन्छ। त्यो भएको हुँदा यदि निर्णयका लागि उठाइएको टिप्पणी हो भने त्यस्तो टिप्पणीलाई हामीले टिप्पणी र आदेश भन्छौँ। टिप्पणी र आदेश भनेको के त भने टिप्पणी भनेको राय भयो, खास गरी तल्लो तहहरूबाट पेश गरेको राय भयो भने त्यसमा सदर गर्ने अथवा निर्णय गर्ने अधिकार भएको अधिकारीले जसरी चाहिँ त्यसलाई स्वीकृत, जब त्यसलाई स्वीकृत गर्छ नि, स्वीकृत गरिसकेपछि त्यो के हुन्छ त भने आदेश हुन्छ। यस्तो काम गर्ने भन्ने खालको, यस्तो काम गर्नु भन्ने खालको त्यो आदेश हो, हैन। र यसरी यो समग्र निर्णयलाई चाहिँ हामीले यसरी टिप्पणी र आदेश भनेर पनि सम्बोधन गर्न सक्छौँ। अब टिप्पणी उठान गरेको कागज चाहिँ कस्तो हुन्छ त्यसको भने टिप्पणी फाइलमा बायाँतर्फ टिप्पणी लेखेको कागज राखिन्छ है। टिप्पणीको एउटा फाइल भयो, कागज भयो भने त्यसको चाहिँ यहाँ चाहिँ एउटा फाइलै भएको भए म तपाईँहरूलाई देखाउँथेँ, फाइल हामीसँग यहाँ उपलब्ध छैन है। कस्तो हुन्छ भने टिप्पणी फाइलमा बायाँतर्फ टिप्पणी लेखेको कागज है भनेको अब यो फाइल भयो, यसो फाइल खोल्दा बित्तिकै के भयो भने फाइलको यो बायाँ भयो हैन, यो दायाँ भयो है, यसरी गरिन्छ। भनेपछि यहाँ चाहिँ टिप्पणी लेखेको कागज लेखिन्छ, यहाँ चाहिँ टिप्पणी लेखिन्छ एउटा सादा कागजमा, नेपाली कागजमा यहाँ चाहिँ टिप्पणी लेखिन्छ भने त्यो टिप्पणीसँग सम्बन्धित कागजपत्रहरू हैन, त्यो टिप्पणीमा प्रस्तुत गरेका रायहरू कुन ऐन कानुनसँग सम्बन्धित छन्, कुनै कार्यविधिहरूसँग सम्बन्धित छन् कि हैन, अनि त्योसँग सम्बन्धित जुन सपोर्टिङ डकुमेन्टहरू हुन् तिनीहरूलाई चाहिँ यता दायाँपट्टि फेरि यहाँ पञ्जिका तयार गरेर यहाँ पन्चिङ गरेर त्यसलाई नत्थी गरेर यसरी राख्ने गरिन्छ, यतातिर एट्याच गरेर। यो एउटा यो फाइल हो भन्ने सम्झिनुहोस् तपाईँले। टिप्पणी र आदेशको यो फाइल हो। फाइलमा चाहिँ यस्तो दुई पत्र हुन्छ। फाइल खोल्दा बित्तिकै देब्रेतिर चाहिँ के हुन्छ त, टिप्पणी लेखेको कागज राखेको हुन्छ भने दाहिनेतर्फ चाहिँ त्यसका लागि आवश्यक पर्ने कागजपत्रहरू पञ्जिकासहित राखिएको हुन्छ है। यस्तो खालको ढाँचा हुन्छ। अधिकार प्राप्त अधिकारी संस्था वा निकायबाट कानुन बमोजिमको अधिकारको प्रयोग गरी कुनै विषयमा समस्यामा है सवालमा समाधानको उद्देश्यले लिखित रूपमा दिएको अन्तिम आदेश निर्णय हो। लिखित रूपमा दिएको अन्तिम आदेश जुन हुन्छ त्यो आदेश नै निर्णय हो भने निर्णयको प्रक्रिया टिप्पणी र आदेश हो। निर्णयको जुन समग्र प्रक्रिया हुन्छ त्यो निर्णय लिने बेलासम्मको प्रक्रिया त्यो चाहिँ टिप्पणी र आदेश हो। यहाँ आदेशलाई अर्को शब्दमा निर्णय पनि भन्ने गरिन्छ। जुन आदेश हुन्छ त्यसलाई हामी निर्णयका रूपमा पनि बुझ्छौँ, अथवा एउटा निर्णय गर्ने अधिकार भएको अधिकारीबाट टिप्पणी सदर भयो, स्वीकृत भयो भनेपछि त्यसले निर्णयको रूप धारण गर्छ है। निर्णय भनेको नै के हो त, आदेश पनि हो एक किसिमले। निर्णय हुनु भनेको के हो त भने त्यसलाई कार्यान्वयनमा लैजानको लागि आदेश जारी गरेको पनि ठान्न सकिन्छ। प्रचलित नीतिमा हेरफेर गर्न, अब टिप्पणी किन उठाइन्छ त भन्दाखेरि प्रचलित नीतिमा हेरफेर गर्न है। टिप्पणी किन उठाइन्छ भन्दाखेरि तपाईँहरूले यी कुराहरू लेख्नुपर्ने पनि हुन सक्छ है। टिप्पणी किन उठाइन्छ, टिप्पणीको परिचय दिनुहोस्, टिप्पणी किन उठाइन्छ भनेर पनि सोध्न सक्छ। यो त यसभित्रबाट पनि प्रश्न निस्किन सक्छ है। यसलाई तपाईँहरूले अलग्गै नोट गर्दा पनि हुन्छ, कापी कलम लिएर बस्नु भएको छ भने। प्रचलित नीतिमा हेरफेर गर्न, जुन प्रचलनमा भइरहेका मौजुदा नीतिहरू छन् हैन, नीति भन्दा बित्तिकै हामी ऐन कानुनदेखि लिएर सबै कुराहरू नीति अन्तर्गत पर्छन्, तिनीहरूमा केही हेरफेर गर्नुपर्ने अवस्था भयो भने पनि टिप्पणी उठाएर निर्णय लिनुपर्ने हुन्छ। महत्त्वपूर्ण विषयमा निर्णय गराउन, अन्य कुनै महत्त्वपूर्ण विषय छ त्यो महत्त्वपूर्ण विषयमा चाहिँ निर्णय गराउनु पर्ने अवस्था छ, निर्णय गराएर आदेश लिनुपर्ने अवस्था छ भने त्यतिखेर पनि टिप्पणी प्रयोग गरिन्छ, टिप्पणी लेखन गरिन्छ। प्रचलित नियममा स्पष्ट नभएको विषयमा निर्णय गर्न, नियम कानुन चाहिँ छन् तर त्यसमा अलिकति कन्फ्युजन भयो, स्पष्टता भएन भने त्यो अवस्थामा पनि स्पष्ट पार्नका लागि एउटा बाटो निकाल्नका लागि, निकास निकाल्नका लागि पनि टिप्पणी उठाउने गरिन्छ। तथा अर्को चौथोमा चाहिँ के छ भने नीति निर्धारण गर्न पनि टिप्पणी उठाइन्छ है। अन्य कुनै नीति, नयाँ नीति नै निर्धारण गर्न, नयाँ नीति नै तर्जुमा गर्नु पर्यो भने त्यो अवस्थामा पनि टिप्पणी उठाइन्छ। टिप्पणी उठाउने आवश्यकता, टिप्पणी किन उठाइन्छ भन्ने प्रश्नमा चाहिँ तपाईँहरूले यो लेख्नु पर्ला। टिप्पणी सरल, स्पष्ट, शिष्ट भाषामा क्रमबद्ध शैली मिलाएर लेख्नुपर्ने हुन्छ। अब टिप्पणी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा पनि यो कुरा आउँछ है। साधारणतया नियममा स्पष्ट भएको कुरामा टिप्पणी उठाउनु पर्दैन। नियममा नै स्पष्ट छ, हाम्रो ऐन कानुनमा नै प्रष्ट छ हैन, कुनै कार्यविधिहरूमा नै प्रष्ट रूपमा लेखिएको छ भने त्यसमा कुनै कन्फ्युजन नै छैन भनेपछि त्यसै अनुसार कार्यान्वयन गर्नुपर्छ, त्यसै अनुसार कार्य सम्पादन गर्नुपर्छ। त्यसका लागि टिप्पणी उठाइरहनु पर्दैन, टिप्पणी उठाउनु पर्दैन हैन। जब दुई विधा सिर्जना हुन्छ त्यो दुई विधालाई चिर्नका लागि, कुनै कन्फ्युजनलाई दूर गर्नका लागि अनि टिप्पणी उठाएर निर्णय गरेर माथिल्लो तहको अथवा माथिल्लो अधिकारीको आदेश लिनुपर्ने हुन्छ है। ऐन नियममा स्पष्ट नभएको र खास निर्णय गराउनु पर्ने विषयमा मात्र टिप्पणी लेखी कर्मचारीले टिप्पणीमा दस्तखत गर्नुपर्दछ। टिप्पणी उठाएको फाइलमा राखेका कागजातको पञ्जिका बनाइराख्नुपर्छ। टिप्पणी उठाएका फाइलमा जुन कागजातहरू राखिन्छन्, सपोर्टिङ डकुमेन्टहरू राखिन्छन्, तिनीहरूको चाहिँ फेरि अलगै पञ्जिका बनाएर राख्नुपर्छ। पञ्जिका भन्नाले यसको साथमा के के कागजपत्र, के के सपोर्टिङ डकुमेन्टहरू एट्याच गरिएको छ भनेर ती एट्याच गरेका डकुमेन्टहरूको पनि एउटा लिस्ट बनाएर अलगै राखिन्छ, त्यसैमा राखिन्छ है, अलगै होइन त्यसैभित्र राखिन्छ। अनि टिप्पणीमा सुरु कारबाही उठेको र निर्णय भएको मिति समेत समावेश हुनुपर्छ। सुरु कारबाही भएको सुरु कारवाही उठेको भन्नाले सुरुमा टिप्पणी उठेको मिति, जसले टिप्पणी उठाउँछ टिप्पणी उठाउनेले मिति लेखेर सही हिसाब गर्छ, आफ्नो नाम पद मिति लेखेर सही हिसाब गर्छ हैन भने। अनि अन्तिममा चाहिँ जब निर्णय हुन्छ है, निर्णय गर्ने अधिकारीबाट अथवा कार्यालय प्रमुखबाट हुनसक्छ या त्योभन्दा कार्यालय प्रमुखभन्दा पनि माथिल्लो निकायबाट, निर्देशक महानिर्देशकहरूबाट पनि हुनसक्छ, सचिवबाट हुनसक्छ हैन, विभिन्न तहबाट त्यसको चाहिँ हुनसक्छ। त्यो निर्णय गर्ने जसको लागि अधिकार छ उसैले टिप्पणीलाई सदर गर्छ है। हो, त्यसरी जब टिप्पणीको सदर गरिन्छ, टिप्पणीको सदर गर्दा पनि सदर गर्ने अधिकारीको पनि नाम पद र दस्तखत गरेर मिति लेख्नुपर्ने हुन्छ है। नेपालमा सरकारी कार्यालयमा टिप्पणी बढी मात्रामा प्रयोगमा ल्याइने गरेको पाइन्छ। सरकारी कार्यालयमा धेरै प्रयोग हुन्छ। प्राइभेट कार्यालयहरूमा खास गरी निजी सङ्घ संस्थाहरूमा टिप्पणीको प्रचलन त्यति देखिँदैन। सरकारी कार्यालयहरूमा चाहिँ टिप्पणी अपरिहार्य देखिन्छ। निर्णय गर्नका लागि टिप्पणीको निकै नै प्रयोग भएको पाइन्छ। खास गरी यसको उठान अधिकृत स्तरबाट सुरुवात गरी सामान्यतया 3 तहसम्मबाट निर्णय गराई सकभर छोटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने व्यवस्था रहेको छ हैन। छोटो छरितो गर्नुपर्छ सकेसम्म हैन, सामान्यतया 3 तहबाटै टुङ्ग्याउनु पर्छ भन्ने कुराहरू छ। तर कहिलेकाहीँ आवश्यकता अनुसार 3 तहभन्दा धेरै तहमा पनि टिप्पणी पुग्छ। त्यो टिप्पणीमा चाहिँ धेरै तहबाट पनि राय लिएर निर्णय लिनुपर्ने अवस्था हुनसक्छ। सामान्यतया एउटा अधिकृत स्तरको कर्मचारीबाट टिप्पणी उठान गर्ने भन्ने कुरा हुन्छ, तर सबै कार्यालयहरूमा अधिकृत स्तरकै कर्मचारी उपलब्ध नहुन पनि सक्छन् हैन, अथवा अधिकृत स्तरको कर्मचारी भए तापनि अधिकृतबाट टिप्पणी उठाएर फेरि अधिकृतले नै सदर गर्ने खालको अवस्था हुन सक्छ। त्यो भएको हुँदाखेरि कुनै कार्यालयहरूमा चाहिँ सहायक स्तरको कर्मचारीबाट पनि टिप्पणी उठान गर्न सकिन्छ। जिल्ला स्थित कार्यालयहरूमा दरबन्दी तथा कर्मचारी अभावका कारण अधिकृत स्तरभन्दा तल्ला तहबाटै कार्य उठान गर्नुपर्ने अवस्था रहन्छ हैन। जिल्ला स्तरका कार्यालयहरूमा खास गरी, अब केन्द्रीय निकायहरूमा त अब माथिल्लो तहका अधिकृत स्तरका धेरै तहहरू हुन्छन् हैन, तर जिल्ला स्तरका कार्यालयहरूमा खास गरी त्यो अवस्था हुनसक्छ। मन्त्रालय तथा विभागहरूमा ऐन कानुन तथा नीति निर्माण जस्ता बृहत विषयमा मन्त्री स्तरसम्म पनि टिप्पणी निर्णयार्थ प्रस्तुत गर्नुपर्ने भएकोले टिप्पणीमा राय प्रस्तुत गर्ने र निर्णय गर्ने तहहरू समेत बढ्ने गर्छन्। अब मन्त्रालय स्तरको कार्यालयहरूमा, केन्द्रीय स्तरका कार्यालयहरूमा चाहिँ के हुन्छ भने धेरै तहहरू हुन्छ, निर्णयका धेरै तहहरू हुने हुँदाखेरि कहिलेकाहीँ मन्त्रालय स्तरसम्म पुर्याएर पनि निर्णय लिनुपर्ने भयो भने मन्त्रीसम्म पनि पुर्याएर त्यो टिप्पणी सदर गर्नुपर्ने स्थिति हुन सक्छन्। त्यसो गर्दाखेरि निर्णयका तहहरू निकै नै बढ्ने गर्छन् हैन। सामान्यतया 3 तहबाट निर्णय लिनुपर्ने भए तापनि परिस्थिति अनुसार विषयको गाम्भीर्य हेरेर, कार्यालयको प्रकृति हेरेर हैन, त्यसमा निर्णयका बहु तह हुन सक्छन्। 3 तहभन्दा धेरै तहबाट निर्णय लिनुपर्ने पनि हुन सक्छ है। अब टिप्पणीका फाइदाहरू के छन्, टिप्पणीका बेफाइदाहरू के छन् है, अथवा टिप्पणीका सकारात्मक पक्षहरू के हुन्, टिप्पणीका नकारात्मक पक्षहरू के हुन्। अब यो कुरामा हामी छोटकरीमा बुँदागत रूपमा चर्चा गरौँ है। टिप्पणीका फाइदाहरू के छन् त भन्दाखेरि सहभागितामूलक निर्णय हुन्छ। हेर्नुहोस्, यसको सबैभन्दा राम्रो पक्ष भनेको के हो भने सहभागितामूलक निर्णय हुन्छ। एकजनाले मात्रै निर्णय गर्न पाउँदैन। यसमा चाहिँ सुरुमा टिप्पणी उठान गर्ने व्यक्तिले पनि राय दिएको हुन्छ, बीचमा अन्य तहहरूबाट पनि राय आउँछ र सदर गर्ने व्यक्तिबाट समेत राय आउने हुँदा हैन, सदर गर्ने व्यक्तिले निर्णय लिनुभन्दा पूर्व नै धेरै तहहरूबाट राय आउने भएको हुँदाखेरि के हुन्छ त भने हाम्रो निर्णय चाहिँ सहभागितामूलक हुन्छ। सबै पक्षको, धेरै पक्षको सहभागिता हुने हुँदाखेरि निर्णय बढी राम्रो र एउटा सक्षम निर्णय हुन सक्छ है, र कार्यान्वयन योग्य निर्णय हुन सक्छ। विभिन्न विकल्पहरूको खोजी गर्न सकिन्छ। अब धेरै तहबाट राय आउने हुँदाखेरि राय व्यक्त गर्ने रायकर्ताहरूबाट टिप्पणी उठान गर्नेदेखि लिएर बिचमा राय दिने व्यक्तिहरूसम्मले विभिन्न विकल्पहरू सिफारिस गर्न सक्छन्, विभिन्न सुझावहरू दिन सक्छन् हैन, विभिन्न विकल्पहरूमा छलफल गर्न सकिने हुँदाखेरि एउटा निर्णय चाहिँ स्पष्ट र प्रभावकारी हुन सक्छ। कानुनी व्यवस्थाको पालना हुने, अब यो गर्दाखेरि के हुन्छ त भने कानुनी व्यवस्थाको पालना गर्न सहयोग पुग्छ। अब टिप्पणीमा राय लेख्दा, राय व्यक्त गर्दाखेरि ऐन कानुनहरू अध्ययन गरेर, पुराना नीतिहरूको पनि अध्ययन गरेर, पुनरावलोकन गरेर, रिभ्यू गरेर त्यसका आधारमा राय दिइन्छ हैन। त्यो भएको हुँदा के हुन्छ भने कानुनको कार्यान्वयन पनि हुन्छ, कानुनी व्यवस्थाको पालना पनि हुन्छ, कागजातको संरक्षणमा पनि सहयोगी पुग्छ। अब कागजातको संरक्षण कसरी हुन्छ त भने जब टिप्पणीमा चाहिँ सम्बन्धित डकुमेन्टहरू, सपोर्टिङ डकुमेन्टहरूलाई चाहिँ टिप्पणीको फाइलको जस्तो बायाँपट्टि यहाँ पञ्जिका बनाएर यहाँ राख्ने गरिन्छ, एट्याच गरेर राख्ने गरिन्छ हैन। भने के हुन्छ त त्यहाँ कागजातहरूको संरक्षण पनि हुन्छ। के का आधारमा निर्णय गरियो, त्यो निर्णय गर्नु अथवा त्यो राय दिनुका पछाडि के कुराहरूको चाहिँ आधार छ भन्ने कुरा आधार पनि त्यसले प्रदान गर्छ। अनि भावी निर्णयकर्ताका लागि मार्गदर्शकको रूपमा पनि काम गर्छ। अब निर्णयकर्ता, पहिलाको निर्णयकर्ता सरुवा भएर अन्यत्र गयो अथवा अवकाश प्राप्त गरेर घरमा गयो भने पनि पहिलाको डकुमेन्टहरू, पहिलाको चाहिँ जुन टिप्पणीको फाइलहरू हो त्यो फाइललाई हेरेर पनि पछि निर्णय लिन सजिलो हुन्छ। पछि निर्णय गर्ने निर्णयकर्ताको लागि पनि त्यसले सहयोग गर्छ, मार्गदर्शनको रूपमा काम गर्छ। कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने हुन्छ है। सबै कुराहरू कानुनले समेट्छ भन्ने छैन। काम गर्दै जाँदा, कार्यान्वयन गर्दै जाँदाखेरि कतै कानुनका अभावहरू भेटिन सक्छन् हैन। त्यस्ता अभावहरू पूर्ति गर्नको लागि पनि टिप्पणीले सहयोग गर्छ। र सुधार गर्नुपर्ने, कानुनमा केही सुधार गर्नुपर्ने, पुराना मौजुदा नीतिहरूमै केही सुधार गर्नुपर्ने रहेछ भने त्यसको लागि, त्यो सुधार गर्नको लागि पनि यसले सहयोग गर्छ है। टिप्पणीका यति धेरै फाइदाहरू छन्, यति धेरै सकारात्मक पक्षहरू छन्। यति हुँदाहुँदै यसका केही नकारात्मक पक्षहरू पनि छन् अथवा केही बेफाइदाहरू पनि छन्। जस्तै निर्णय प्रक्रियामा ढिलासुस्ती हुन सक्छ। धेरै तहबाट राय लिन पर्ने हुँदाखेरि निर्णय प्रक्रियामा ढिला हुन्छ। एकैजनाले निर्णय दिँदाखेरि जति छिटो हुन सक्थ्यो त्योभन्दा धेरै तहबाट सुझाव लिएर, धेरै तहबाट राय लिएर निर्णय गर्नु पर्दाखेरि निर्णयको मा केही ढिलासुस्ती हुन सक्छ। अनि अनियमितता तथा भ्रष्टाचार बढाउन सक्ने हुन्छ। अब कस्तो खालको प्रवृत्ति पनि छ भनेपछि यो टिप्पणी चाहिँ आफ्नोमा रायका लागि आयो भनेपछि त्यसलाई चाहिँ मजाले च्यापेर राख्ने, केही कुराहरूमा निर्णय, केही महत्त्वपूर्ण कुरामा निर्णय हुँदै रहेछ भनेपछि हैन, त्यसबाट आफूले के लाभ लिन सकिन्छ त भनेर त्यसलाई चाहिँ त्यसरी दुरुपयोग गर्ने पनि गरेको पाइन्छ हैन। त्यो भएको हुँदा यसले के गरिराखेको छ त भने समग्रतामा अनियमितता र भ्रष्टाचारलाई पनि अलिकति बढाउने काम यसले गरेको छ। किनभने निर्णयमा सबैको धेरै मान्छेहरूको इन्फ्लुएन्स हुने भयो, धेरै मान्छेहरूको प्रभाव त्यसमा देखिने भयो, रहने भयो हैन। जसको त्यहाँ प्रभाव रहन सक्छ, त्यसरी प्रभाव रहन सक्ने व्यक्तिले चाहिँ आफ्नो प्रभावको अथवा आफ्नो पदीय हैसियतको हैन, आफ्नो अधिकारको दुरुपयोग गर्न सक्ने पर्याप्त सम्भावना पनि त्यहाँ देखिन्छ। अब जनताको शीघ्र सेवा प्राप्त गर्ने चाहनामा प्रतिकूल असर पार्ने भनेको छ। निर्णय नै ढिलो भयो भने सेवा प्रवाह नै ढिला हुने भयो। जनताको चाहना भनेको त के हो भने शीघ्रातिशीघ्र, छिटोभन्दा छिटो सेवा प्राप्त गर्न सकौँ भन्ने हुन्छ। तर त्यसमा यसले अलिकति असर पुर्याउन सक्छ, निर्णय नै ढिलो आउने भएको कारणले। दक्ष तथा सिपयुक्त जनशक्ति आवश्यक पर्ने हुन्छ है। टिप्पणी उठाउन जो पाए त्यसले सक्दैनन्। टिप्पणी उठाउन अलिकति प्राविधिक ज्ञान, थोरै दक्षता पनि आवश्यक हुन्छ। त्यो भएको हुँदा दक्षता भएन भने टिप्पणीको सार्थकता नहुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा सानो कमजोरीका रूपमा हामीले लिन सक्छौँ। अर्को जिम्मेवारी पन्छाउने प्रवृत्ति पनि बढ्न सक्छ है। टिप्पणीमा के छ भने जिम्मेवारी पन्छाउने प्रवृत्ति बढ्न सक्छ। आफूले दिनुपर्ने राय गोलमटोल ढङ्गले दिने, प्रष्ट रूपमा आफूले राय नदिने हैन। त्यो गर्दाखेरि के हुन्छ त भने अरूले नै राय दियोस्, यो निर्णयमा चाहिँ मेरो कुनै पनि सहभागिता नदेखियोस् अथवा मेरो राय, मेरो विचार त्यहाँ प्रस्तुत नहोस्, नदेखियोस् भन्ने खालको हुन्छ। त्यो भयो भने के भयो त भने निर्णयमा आफ्नो विचारहरू हैन, आफ्नो चाहिँ नआओस् भन्नुको अर्थ के हो त भनेपछि आफू जिम्मेवारीबाट पन्छिन खोज्नु हो नि त हैन। यसरी यसले जिम्मेवारी पन्छाउने पनि गरेको पाइन्छ। यो पनि एउटा टिप्पणीको कमी कमजोरी देखिन्छ है। यिनी कमी कमजोरीहरू छन्। यहाँ साथीहरूले केही क्वेसनहरू गर्नुभएको छ, केही टिप्पणी उहरू के अरे कमेन्टहरू गर्नुभएको रहेछ। यहाँ क्लास कहिलेदेखि हो भनेर पनि सोध्नु भएको छ है। क्लास त हिजोदेखि मात्रै सुरु भएको हो हैन। अब एक दुईवटा क्लासहरू छुटेमा पनि तपाईँहरूले आपत्ति मान्नु पर्दैन। सुरुका क्लासहरू, केही क्लासहरू चाहिँ अब धेरै साथीहरू जोडिन बाँकी नै हुनुहुन्छ, त्यसले गर्दा हामी त्यसलाई पछि रिपिट पनि गर्छौँ। अनि कति मार्क्सको सोध्छ क्वेसन भनेर भन्नुभएको छ। अब हिजो जोडिनु भएको थियो कि थिएन? मैले चाहिँ हिजो तपाईँहरूलाई भनेको थिएँ सर्ट क्वेसन हुन्छ होइन, त्यसमा चाहिँ सर्ट क्वेसनहरू 5-5 पूर्णाङ्कका क्वेसनहरू हुन्छन्, लङ क्वेसन 10 पूर्णाङ्कको क्वेसन पनि हुन्छ। यसरी क्वेसनको ढाँचा हुन्छ यसमा हैन। टिप्पणीबाट 5 मार्क्सको क्वेसन आएमा कसरी लेख्ने सर भन्नुभएको रहेछ। क्वेसनको एन्सर कसरी लेख्ने, एन्सरको ठ्याक्कै ढाँचा नमुनै एन्सर पनि तपाईँहरूलाई हामी दिउँला, पछाडि गरिदिन्छौँ हामी तपाईँहरूलाई, परीक्षा पनि लिन्छौँ होइन। परीक्षामा कसरी डिल गर्ने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ। अहिले तपाईँहरू जस्ट विषयवस्तुको जानकारी लिनुहोस्, अहिले चाहिँ त्यसमा तनाव नलिनुहोस् है। ल, यति कुराहरू अहिले यहाँ मैले यो साथीहरूले गर्नुभएका कमेन्टहरूमध्ये मैले जवाफ दिन पर्ने देखेर मैले भनिहालेँ। अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर प्रश्न आएमा तपाईँहरूले यी कुराहरू लेख्नु पर्यो। सर्वप्रथम टिप्पणी पानाको सबैभन्दा माथि विषय भन्ने स्थानमा टिप्पणीको विषयलाई संक्षिप्त रूपमा प्रस्तुत गर्नुपर्छ। अब टिप्पणीको यहाँ परिचय गराइरहँदा म तपाईँहरूलाई सुरुमा एकछिन योभन्दा पनि पहिला तपाईँहरूलाई म टिप्पणीको एउटा नमुना देखाउँछु है। नमुना देखाएँ भने तपाईँहरूलाई ए टिप्पणी भनेको यस्तो रहेछ भन्ने एउटा दिमागमा छाप बस्छ। त्यसपछि हामी अनि यसमा कुरा गरौँला, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामी चर्चा गरौँला है। टिप्पणीको हेर्नुहोस् त, यहाँ एउटा नमुना तपाईँहरूलाई मैले दिएको छु। अब कतिको बुझिन्छ, अलि सानो अक्षरहरू आइराखेको छ होला, त्यसलाई जुम गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ टिप्पणीमा यस्तो हुन्छ, हेर्नुहोस्, माथि कार्यालयको एउटा यो लेटर हेड, लेटर प्याड हुन्छ हैन, यस्तो कार्यालयको लेटर प्याड हुन्छ। अनि यसलाई चाहिँ यहाँ टिप्पणी र आदेश भनेर यसरी लेखिएको हुन्छ, प्रष्ट रूपमा टिप्पणी र आदेश, यो टिप्पणीको कागज हो भनेर लेखिएको हुन्छ। यस्तो एउटा फर्मेटमा कागजै हुन्छ। यो टिप्पणीको लागि छपाइराखेकै कागज हुन्छ कतिपयमा, कतिपयमा नछपाएको सादा नेपाली कागज पनि हुनसक्छ। टिप्पणी जहिले पनि नेपाली कागजमा उठाइन्छ है, त्यो हेर्नु होला, त्यो ख्याल गर्नु होला। अनि त्यसपछि अब यो पाना नम्बर छ। पाना नम्बर भनेको किन त भन्दाखेरि टिप्पणीका धेरै पानाहरू हुन सक्छन्। रायहरू दिँदै जाँदाखेरि पाना थप्दै जाने, थप्दै जाने, माथिबाट थप्दै जाने स्थिति हुन्छ। अनि धेरै ठाउँबाट रायहरू आउँदाखेरि धेरै पानाहरू पनि हुन सक्छन्। एकैजना व्यक्तिले पनि धेरै पेजको राय दिन पर्ने अवस्था पनि हुनसक्छ। त्यो भएको हुँदा यहाँ पाना नम्बर लेखियो भने त्यो पाना चाहिँ मिसप्लेस हुने, तलमाथि हुने अवस्था आउँदैन, एउटा सिक्वेन्स बिग्रिँदैन, त्यो भएर पाना नम्बर भन्ने हुन्छ। अनि त्यस्तै गरेर यहाँ विषय हुन्छ, हेर्नुहोस्। अब के विषयमा टिप्पणी उठेको हो त भन्ने कुरा यो विषयले देखाउँछ। यो विषयमा के छ भने प्रतिष्ठानको प्रवक्ता तोक्ने भन्ने विषय हो है। यो विषयमा निर्णय हुन खोजिराखेको छ भन्ने बुझ्नु पर्यो हामीले, होइन? प्रतिष्ठानको प्रवक्ता तोक्न पर्ने अवस्था छ, त्यसका लागि निर्णय लिनुपर्ने अवस्था छ, निर्णय गर्नुपर्ने अवस्था छ। कसलाई तोक्ने, कुन व्यक्तिलाई तोक्ने, कुन पदको व्यक्तिलाई तोक्ने भन्ने कुराको चाहिँ निर्णय गर्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा यो टिप्पणी उठिराखेको छ भन्ने बुझ्नु पर्यो है। अब यहाँ लेटर प्याड, यो प्रतिष्ठान भनेको के हो त भनेपछि नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल स्टाफ कलेज जुन छ नि, कर्मचारीहरूलाई तालिम दिने संस्था हो, त्यसको हो यो चाहिँ है। अब विषय भइसकेपछि अब के गरिन्छ त भनेपछि यसरी श्रीमान भनेर सम्बोधन गरिन्छ है। आफूभन्दा माथिल्लो तहको पदाधिकारीको समक्ष पेश गर्नुपर्ने भएको हुँदाखेरि माथिल्लो पदाधिकारीलाई श्रीमान भन्ने सम्बोधन अथवा आदरार्थी शब्द प्रयोग गरेर कहिलेकाहीँ श्रीमान नभनेरै कसलाई पेश गर्न खोजिँदैछ भनेपछि यहाँ यो देवी माया लामा भन्ने ले पेश गर्न खोज्नु भएको छ होइन। उहाँले पेश गर्ने कसलाई हो त भन्दाखेरि उहाँले पेश गर्ने चाहिँ यो हरिश कुमार रसाइली भन्ने अध्ययन निर्देशकलाई पेश गर्न पर्ने हो टिप्पणी है। अब यहाँ निर्देशकलाई पेश गर्न पर्ने भएको हुँदाखेरि यो श्रीमानको सट्टामा श्रीमान निर्देशकज्यू भनेर पनि लेख्न सकिन्छ है, अथवा श्री निर्देशकज्यू पनि भनेर लेख्न सकिन्छ। श्री भनेको पनि आफैमा सम्मानजनक शब्द नै हो, सबैमा श्रीमान नै लेख्नुपर्छ भन्ने त्यस्तो छैन, तर प्रचलनमा श्रीमान लेख्ने गरिन्छ है। यति कुरा तपाईँहरूले बुझ्नुहोस्। अब परीक्षामा नै आयो भनेपछि श्रीमान भनेर सम्बोधन गरिन्छ भन्दा पनि फरक पर्दैन, धेरैमा श्रीमान भनेरै सम्बोधन गर्ने गरिन्छ। अनि अब यहाँ बेहोरा यसरी लेखिन्छ, हेर्नुहोस् है। यस प्रतिष्ठानमा हालसम्म कसैलाई पनि प्रवक्ता तोकिएको छैन है। निर्णय गर्नुपर्ने औचित्यता के हो त भने अहिलेसम्म प्रवक्ता तोकिएको छैन यो प्रतिष्ठानमा, त्यसैले प्रवक्ता तोक्नु पर्यो भन्ने यसको निर्णयको औचित्य हो है। प्रवक्ता नतोकिँदा प्रतिष्ठानबाट बाहिर विभिन्न सञ्चार माध्यममा दिनुपर्ने सूचना कसले दिने भन्ने अन्यल सिर्जना हुने, प्रतिष्ठानको तर्फबाट जारी गरिने प्रेस विज्ञप्ति कसले जारी गर्ने, प्रेस भेटघाट मिट the प्रेसमा कसले सञ्चार माध्यमहरूसँग सम्पर्क गर्ने र समन्वय गर्ने आदि कामहरूमा समस्या भएको छ है। तसर्थ यो समस्या भएको हुँदाखेरि तसर्थ प्रतिष्ठानको प्रवक्तामा उपयुक्त अधिकारीलाई तोक्ने व्यवस्थाका लागि निर्णय हुन आदेश के अरे आवश्यक देख्छु अथवा निर्णय हुन यो टिप्पणी पेश गरेको छु। अब यहाँ आदेश देख्छु, आवश्यक देख्छु भन्नुको सट्टा यहाँ निर्णय हुन यो टिप्पणी पेश गरेको छु है। यो टिप्पणी पेश गरेको छु भनेर यसरी लेख्नुपर्ने हुन्छ है। अनि यसरी लेखिसकेपछि अब यहाँ यो देवी माया लामा भनेर यहाँ मिति लेखेको छ, दस्तखत छ होइन। तर यहाँ एउटा कमी के छ भने आफ्नो पद पनि लेख्नुपर्छ है। यो कुन तहकोले उठाएको हो, शाखा अधिकृत हो भने यहाँ शाखा अधिकृत भनेर यसरी पद लेख्नुपर्ने हुन्छ है। आफ्नो पद लेख्न छुटाउनु हुँदैन। यसमा एउटा पद नलेखेको पाइयो यो टिप्पणीमा। अब यसमा चाहिँ बिचमा के हुन्छ त भनेपछि अब यो पेश हुन्छ, कसलाई पेश हुन्छ? देवी मायाले लेखेर कसलाई पेश गरिन् भनेपछि हरिश कुमार रसाइलीलाई पेश गरिन्। अब हरिश कुमार रसाइलीले के लेखे त यसमा भनेपछि फेरि श्रीमान वरिष्ठ निर्देशकज्यू, अब उनले फेरि वरिष्ठ निर्देशकलाई पेश गरे। उनले के भनेर लेखे त भनेपछि पेश भए अनुसार यो माथि जुन रूपमा आयो त्यो पेश भए अनुसार प्रवक्ता तोक्न आवश्यक छ, प्रवक्ता तोक्ने निर्णय हुन पेश गर्दछु भने। उनले पनि के भने त प्रष्ट रूपमा राय दिएन। हेर्नुहोस् है, अब उनले पनि प्रवक्ता तोक्न आवश्यक त छ, ल प्रवक्ता चाहिँ तोक्नुपर्छ भन्ने किसिमले मात्रै उनले राय अगाडि बढाए। कसलाई तोक्ने, कुन पदको व्यक्ति तोक्ने भनेर उनले पनि स्पष्ट रूपमा राय दिन सकेनन्। अनि उनले यहाँ के गरे भने नाम पद लेखेर सही गरेर मिति समेत लेखेर सही गरेर अगाडि फरवार्ड गरे। कसलाई फरवार्ड गरे त भने फरवार्ड गरे फेरि रामचन्द्र मण्डल वरिष्ठ निर्देशकलाई फरवार्ड गरे है। अब वरिष्ठ निर्देशकज्यूले फेरि के लेखे त यसमा भन्दाखेरि श्रीमान कार्यकारी निर्देशकज्यू, पेश भएको बेहोरा मनासिब छ। यसरी जुन पेश भइराखेको छ माथिबाट टिप्पणी उठेर आएको छ, यो मनासिब छ, ठिक छ, उपयुक्त छ, उचित छ। सूचना सम्बन्धी विषय पेश भएको बेहोरा मनासिब छ। सूचना सम्बन्धी विषय हेर्ने निर्देशक श्री एरिस कुमार रसाइलीलाई प्रतिष्ठानको प्रवक्ता तोक्ने निर्णय हुन पेश गर्दछु भनेर यसरी उहाँले स्पष्ट रूपमा राय किटान गरेर लेख्नुभयो वरिष्ठ निर्देशक रामचन्द्र मण्डलज्यूले है। अनि यसरी यहाँ पद, नाम पद लेखेर मिति लेखेर सही छाप गर्नुभयो। त्यसपछि अब निर्णय कसले गर्ने रहेछ भने कार्यकारी निर्देशकले निर्णय गर्ने रहेछन्। कार्यकारी निर्देशकज्यूले चाहिँ यहाँ के गर्नुभयो त भने सदर भनेर लेख्नुभयो। उहाँले यति सदर भनेर लेख्नुभयो है। सदरको ठाउँमा चाहिँ स्वीकृत भनेर पनि लेख्न सकिन्छ है, स्वीकृत भनेर पनि लेख्न सकिन्छ। अथवा उहाँ माथिबाट आएको राय जुन छ नि, प्रवक्ता यो एरिस कुमार रसाइलीलाई तोक्ने भन्ने खालको जुन राय आएको छ, अब निर्णय गर्ने निर्णयकर्तालाई यो कुरा चित्त बुझेन भने उहाँले चाहिँ हुँदैन, अस्वीकृत भनेर पनि लेखिदिन सक्नुहुन्छ। अथवा चाहिँ फलाना भन्दा पनि फलानालाई तोक्नु उपयुक्त हुन्छ भनेर उहाँले आफ्नो फलानालाई तोक्ने भनेर आफ्नो निर्णय दिन पनि सक्नुहुन्छ है। यो कुरा चाहिँ निर्णयकर्तामा अधिकार रहन्छ। अनि यसरी सदर गरेर सही छाप गरिसकेपछि यो निर्णयको रूप लियो यसले, यो एउटा निर्णय भयो। यो भनेको के हो त? आदेश पनि हो है। यो आदेश कसलाई हो त भन्दाखेरि अब यो कार्यान्वयन गर्ने सम्बन्धित शाखालाई हो, जसले तोकेर एउटा चिठी दिनु पर्यो, एरिस कुमार रसाइली भन्ने सूचना अधिकृतलाई चिठी दिनु पर्यो, तपाईँलाई प्रवक्ता तोकिएको छ फलानु मितिको निर्णय अनुसार, यो मितिको निर्णय अनुसार है, यो मितिको कार्यकारी निर्देशक स्तरीय निर्णय अनुसार तपाईँलाई यस प्रतिष्ठानको प्रवक्ता भई कामकाज गर्न हुन आदेश अनुसार अनुरोध छ, निर्णय अनुसार अनुरोध छ भनेर एउटा चिठी लेखेर दिइन्छ अनि आधिकारिक रूपमा प्रवक्ता हुन्छ है। यो प्रक्रियाबाट निर्णय गरिन्छ र आदेश दिइन्छ। अब अर्को टिप्पणीको नमुना हेर्नुहुन्छ भने अब विभिन्न उसमा टिप्पणीका नमुना चाहिँ अब आफ्नो आफ्नो ढङ्गले पनि प्रयोग गरेको पाइन्छ, तर मुख्य मुख्य अङ्गहरू छुटाउनु चाहिँ भएन। अर्को यो हो कसको हो त भन्दा तारकेश्वर नगरपालिका नगर कार्यपालिकाको कार्यालय धर्मस्थली काठमाडौँ को टिप्पणीको पत्र हो। यो टिप्पणीको दस्तावेज हो। 2076 अब मितिको यो भयो, टिप्पणी र आदेश भनेर यहाँ टिप्पणी र आदेश भनेर लेखियो। अब यहाँ चाहिँ एउटा कुरा यहाँ विषय भन्ने कुरा यहाँ छुटेको छ, हेर्नुहोस् है, विषय भन्ने छुटेको छ। यो चाहिँ साँच्चीकै एकदम रियल टिप्पणी हो है, यो रियल टिप्पणी प्रयोग भएकै टिप्पणी हो। यहाँ विषय लेखेको भए अझ के विषयमा निर्णय हुँदैछ भन्ने कुरा हेर्दा बित्तिकै प्रश्न थाहा हुन्थ्यो, यहाँ विषय भन्ने कुरा छुटेको छ। अब यसमा श्रीमान कसले उठाएको हो त यो भन्दाखेरि उठाउने व्यक्ति यहाँ सबभन्दा पहिला जसले साइन गरेको छ उसैले उठाएको हो यो। यहाँ चाहिँ के छ, तीर्थराज थापा मगर अधिकृत सातौं हैन, सातौं स्तरको अधिकृत तीर्थराज थापा मगर भन्नेले यो टिप्पणी उठाएका रहेछन् हैन। उनले के लेख्छन् भनेपछि यस नगरपालिकाबाट जारी गरेको भूमि अथवा जग्गा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 को डोजर लगाउने सम्बन्धको क्रम सङ्ख्या 2 मा डोजर लगाउनु पूर्व डोजर लगाउन उचित हुने नहुने तथा लगाएपछि हुने असर तथा क्षतिको मूल्याङ्कन गरी प्रारम्भिक प्रतिवेदन पेश गर्न 3 सदस्यीय समिति गठन गर्न भनी उल्लेख भए बमोजिम निम्न अनुसारको पदाधिकारी रहने गरी समिति गठन गर्दा मनासिब हुनेदेखि निर्णयार्थ श्रीमान समक्ष पेश गर्दछु भनेर उहाँले यसरी लेख्नुभयो। यी 3 जना सदस्य रहेको एउटा समिति बनाउनु पर्छ है भनेर लेख्नुभयो। यो संयोजक यो, अनि त्यसपछि यी 2 जना सदस्य भएको हुनुपर्छ भनेर लेखेर उहाँले सहीछाप गरेर पठाउनु पेश गर्नुभयो। अनि त्यसपछि अब यहाँ श्रीमान पेश भए बमोजिमको बेहोरा निर्णयार्थ पेश गर्दछु। माथिबाट जे पेश भएर आएको छ त्यो ठिक छ, त्यही अनुसार नै गर्न ठिक हुन्छ भन्ने एउटा आशयको राय लेखेर यहाँ चाहिँ सही गरेका छन् हैन। अब यहाँ एकजना व्यक्तिले यहाँ सही गरे तर यो को हुन् भन्ने कुरो खुलेन, यो अपुरो भयो, यस्तो चाहिँ गर्नु राम्रो होइन हैन। यसमा नाम र पद हुनुपर्छ, कुन पदको कुन नाम गरेको व्यक्तिले यो टिप्पणी फरवर्ड गरेको, यो राय लेखेको भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। यो सही मात्र हेरेर थाहा पाउने भन्ने कुरा हुँदैन है, यो कुरा हुनुपर्छ। यहाँ यो कमी कमजोरी देखियो। त्यसपछि यहाँ अर्को अधिकारीले यहाँ सदर गरेर सही गरेका छन्, सदर भनेर यहाँ लेखेका छन्, सही गरेका छन्, मिति लेखेका छन्, यो सम्म ठिक छ। तर सदर गर्ने व्यक्ति को हुन् भन्ने पनि यहाँ थाहा छैन। अब हामीले अनुमान मात्रै लगाउन सक्छौँ। अब यहाँ चाहिँ अधिकृत सातौँ स्तरले पेश गरिसकेपछि यो त्यहाँभन्दा माथिल्लो अधिकारीले नै राय लेखेको हुनसक्छ। यो भनेपछि यो प्रमुख प्रशासनिक अधिकृतले राय लेखेर साइन गरेको यो प्रमुख प्रशासनिक अधिकृतको हुनसक्छ। त्यसपछि सदर गर्ने चाहिँ के अरे मेयर हुनसक्छ है, नगर प्रमुख हुनसक्छ भनेर हामी अनुमान मात्र लगाउन सक्छौँ। तर यसरी उहाँहरूले यहाँ नलेखेको हुँदाखेरि यो अलिकति अपूर्ण हुन्छ। ल, यी तपाईँहरूलाई मैले दुईटा नमुना देखाएँ है। अब त्यसपछि हामी फेरि एकचोटि ब्याकमा जाउँ। ल, अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, मुख्य कुरा यो छ, तपाईँहरूलाई परीक्षामा आउन सक्ने सम्भावित प्रश्न हो यो, यसलाई अलिक ख्याल गर्नुहोला। सर्वप्रथम टिप्पणी पानाको सबैभन्दा माथि, अब तपाईँहरूले टिप्पणीको नमुना हेरिसक्नुभयो, तपाईँहरूको दिमागमा टिप्पणीको एउटा पिक्चर तयार भइसकेको हुनुपर्छ है। अब त्यसलाई हेर्नुहोस् र तपाईँहरूले त्यही अनुसार आफ्नो एन्सर तयार गर्नुहोस् है। सर्वप्रथम टिप्पणी पानाको सबैभन्दा माथि विषय भन्ने स्थानमा टिप्पणीको विषय संक्षिप्त रूपमा लेख्नुपर्छ। विषय भन्ने स्थान हुनुपर्छ र त्यहाँ चाहिँ विषय किटान गरेर लेख्नुपर्छ, के विषयमा निर्णय हुँदैछ, के विषयमा टिप्पणी उठेको हो भन्ने कुरा प्रश्न हुनुपर्छ, त्यसमा ध्यान दिनुपर्छ। अब तपाईँहरूले अगाडि हेरेका नमुनाहरूमा एउटामा विषय छ, अर्कोमा छैन हैन। हो, त्यो के भयो त, ध्यान पुग्न सकेन, त्यहाँ विषय हुनुपर्थ्यो। सबै त्यही हो, मैले अघि सुरुमा भनेको थिएँ नि, यसको बेफाइदाहरू के हो त भनेपछि, यसका कमी कमजोरीहरू के हुन् त भने यसका लागि दक्ष जनशक्तिको आवश्यकता छ, यसको लागि ज्ञान प्राप्त गरेका कर्मचारीको आवश्यकता छ। कर्मचारीले टिप्पणी उठाउने ज्ञान नहुँदाखेरि त्यस्तो भएको हो। हुन त सातौँ तहको अधिकृत ज्ञान छैन भन्न मिलेन, तर त्यसमा चाहिँ अलिकति ध्यान पुग्न सकेन हैन, त्यसरी विषय छुटेको छ। टिप्पणीको बेहोरा लेख्नु पूर्व टिप्पणी पेश गरिने पदाधिकारीलाई श्रीमान शब्द वा पदाधिकारीको पद उल्लेख गरी आदरार्थी शब्दमा सम्बोधन गरी आरम्भ गर्नुपर्छ। मैले अघि पनि भने तपाईँहरूलाई श्रीमान निर्देशकज्यू भनेर लेखेको तपाईँहरूले एउटा टिप्पणी लेख्नुभयो हैन, एउटामा श्रीमान मात्रै भनेर लेखेको टिप्पणी लेख्नुभयो हैन। अब यसमा श्री निर्देशकज्यू मात्रै भनेर पनि लेख्न सकिन्छ, नलेख्नु त्यसरी चाहिँ लेख्नै हुन्न भन्ने पनि होइन, तर सामान्यतया श्रीमान लेखेर पद लेख्ने गरिन्छ। जुन विषयको टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण स्पष्ट उल्लेख गर्नुपर्छ है। कुन समस्या भएको हुँदा कुन समस्या सुल्झाउनका लागि के निर्णय गराउनका लागि टिप्पणी उठाइँदैछ भन्ने कुरालाई चाहिँ त्यसको विवरण चाहिँ स्पष्ट रूपमा खुल्ने गरी छोटकरीमा उल्लेख गरिनुपर्छ। जुन प्रवक्ता तोक्ने एउटा निर्णय थियो, त्यो प्रवक्ता तोक्ने निर्णयमा चाहिँ स्पष्ट रूपमा के लेखिएको थियो भनेपछि प्रवक्ता नहुँदाखेरि यो प्रेस मिट गर्नेदेखि लिएर विभिन्न व्यक्तिहरूलाई, सरकारवाला व्यक्तिहरूलाई सूचना प्रवाह गर्ने पनि कसले हो भन्ने कुरामा अलिकति दुविधा सिर्जना भयो। त्यो भएर एकजना प्रवक्ता तोक्नुपर्छ पर्यो भनेर त्यसरी लेखिएको छ। हो, त्यो समस्यालाई चाहिँ स्पष्ट रूपमा लेख्नुपर्छ। निर्णय गराउन खोजिएको विषयमा प्रचलित ऐन, नियम, निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुँदाहरूसँग सम्बन्ध स्थापित गरिनुपर्छ। निर्णय गर्नुपर्ने कुराहरूसँग सम्बन्धित ऐन नियमहरू के के छन् ती ऐन नियमहरू पनि केलाउनुपर्छ। फलानु ऐनमा यो भनेको छ, फलानु नियममा यो भनेको छ, यो सम्बन्धी यस्ता यस्ता व्यवस्थाहरू छन् हैन, तर यो कुराको चाहिँ अलिकति अभाव छ, यो कुरालाई चाहिँ ऐन कानुनले प्रष्ट भन्न नसकेको हुँदा निर्णय गर्नु पर्यो भन्ने खालका बेहोरा पनि त्यहाँ कोट्याउनु पर्ने हुन्छ। त्यो भएको हुँदा ऐन नियमहरू हेरेर हामीले गर्नुपर्ने जुन निर्णय हो त्यो निर्णयसँगको त्यो ऐन नियम कानुनहरूको सम्बन्ध केलाएर त्यसलाई पनि त्यहाँ लेख्नुपर्ने, खुलाउनु पर्ने हुन्छ, त्यसको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। परेको समस्या खुलाई विश्लेषण गरेर वास्तविकता प्रस्तुत गर्नुपर्दछ। राय लेख्ने अधिकार प्राप्त व्यक्तिले निर्णय गर्ने आधारको उपयुक्त सुझाव दिनुपर्छ हैन। निर्णय किन गरिनु पर्यो, त्यो निर्णय गर्ने आधारहरू यो यो हुन सक्छन् भनेर स्पष्ट रूपमा सुझाव दिनुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ है। राय सुझाव चाहिँ स्पष्ट हुनुपर्छ। टिप्पणी लेख्दा सकेसम्म अनुच्छेद परिवर्तन गरी विषयवस्तुको प्रारम्भ भाग, मध्य भाग र अन्तिम भाग गरी तीन खण्डमा उल्लेख गर्दा राम्रो हुन्छ। यसको सैद्धान्तिक पाटो के हो त भन्दाखेरि यसलाई तीन खण्डमा अथवा तीन अनुच्छेदमा, तीनवटा प्याराग्राफमा अलग अलग प्रारम्भ भाग, मध्य भाग र अन्तिम भाग गरेर लेख्दा राम्रो हुन्छ है। प्रारम्भ भागमा के कुरा लेखिन्छ भनेपछि अब यसमा यो भनिन्छ कि के अरे अवस्था व्यवस्था र राय, तीनटा कुराहरू हुनुपर्छ। पहिलो अनुच्छेदमा अवस्था, दोस्रोमा व्यवस्था र तेस्रोमा राय। पहिलोमा अवस्था भनेको के हो भनेपछि अवस्था हेर्नुहोस् है, पहिलोमा चाहिँ अवस्था, दोस्रोमा चाहिँ के त भन्दा व्यवस्था र तेस्रोमा के त, तेस्रोमा चाहिँ राय। यो तीनवटा परिच्छेद चाहिँ, सरी तीनवटा अनुच्छेद चाहिँ हुन जरुरी छ है। तीनवटा अनुच्छेद हुन, तीनवटा प्याराग्राफ हुन जरुरी छ। व्यवस्था भनेको के हो त, के अरे अवस्था भनेको के हो त सुरुमा भनेपछि यो जस्तो अघिको टिप्पणीमा हेर्नुहुन्छ भनेपछि प्रतिष्ठानको, प्रशासनिक परीक्षण प्रतिष्ठानको अहिलेको अवस्था के हो त भनेपछि कुनै पनि प्रवक्ता तोकिएको छैन है। प्रवक्ता नतोक्दाखेरि के भइराखेको छ त अहिलेको करेन्ट सिचुएसनमा भनेपछि विभिन्न कुराहरूमा समस्या भइराखेको छ। जस्तै पत्रकारहरूले सूचना माग्दाखेरि पत्रकारहरूलाई सूचना दिने, पत्रकार के अरे जुन प्रेस मिटहरू गरिन्छ, प्रेस कन्फरेन्सहरू गरिन्छ, त्यसको लागि त्यो आयोजना गर्ने व्यक्तिको अभाव छ हैन। कसले सूचना जारी गर्ने, कसले चाहिँ सूचनामा दस्तखत गर्ने, कसले प्रेस विज्ञप्ति जारी गर्ने भन्ने जस्ता कुराहरूमा निकै नै अन्यल छ। अहिलेको अवस्था यो हो, बुझ्नुभयो नि हैन। अवस्थामा यी कुराहरू खुलाएर लेखिएको छ, ठिक छ। अब व्यवस्था, दोस्रोमा चाहिँ के हुन्छ भने व्यवस्था, दोस्रोमा व्यवस्था छ। अब व्यवस्था भनेको के त भन्दाखेरि प्रवक्ता तोक्ने सम्बन्धी कहीँ कतै कुनै कानुनमा केही व्यवस्था छ कि, सूचना प्रदान गर्नका लागि सूचनाको हक सम्बन्धी ऐनमा केही कुराहरू होला हैन। अनि त्यसपछि अब प्रशासनिक परीक्षण प्रतिष्ठानले नै आफैले केही त्यस्ता खालका कार्यविधिहरू, कुनै ऐन नियमहरू, कुनै विनियमावलीहरू बनाएको होला, ऐन त बनाउनु मिल्दैन, कुनै विनियमावलीहरू बनाएको छ होला, ती विनियमावलीमा पनि प्रवक्ता तोक्ने सम्बन्धमा केही कुराहरू लेखेको छ कि हैन। प्रवक्ता कसलाई तोक्ने, कुन शाखाको व्यक्तिलाई तोक्न सकिन्छ, कस्तो खालको विज्ञता भएको व्यक्तिलाई तोक्न सकिन्छ आदि इत्यादि, उसका योग्यता क्षमताका कुराहरू कहीँ कतै कुनै कानुनहरूमा कार्यविधिमा केही छन् कि, ती कुराहरू समेत खोतलेर कोट्याएर फलानु कानुनमा यो यो व्यवस्था छ। र सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सूचना माग्ने सरकारवाला व्यक्तिहरूलाई चाहिँ यथाशीघ्र सूचना प्रदान गर्न पर्ने भन्ने व्यवस्था छ, तर हामीले गर्न सकिराखेका छैनौँ भन्दाखेरि त अझ मनासिब हुन्छ नि। त्यो भएको हुँदा अहिले व्यवस्था के छ नि त सूचनाको हक के अरे प्रवक्ता तोक्ने सम्बन्धी भन्ने कुराहरूलाई अलिकति कानुनी पाटो कोट्याएर लेख्ने हो यो व्यवस्था भन्नेमा। दोस्रो हो। तेस्रोमा चाहिँ अनि अब राय लेख्ने हो है। माथिका कुराहरू केलाइसकेपछि अब लेख्ने भनेको राय हो।
अब रायमा चाहिँ स्पष्ट रूपमा राय किटान गरेर लेख्नुपर्ने हुन्छ। अब ऐन कानुनहरूमा यो व्यवस्था भएको कारणले गर्दाखेरि फलानु शाखाको फलानु पदको फलानु व्यक्तिलाई तोक्न मुनासिब देखिन्छ, यसको निर्णय हुनका लागि टिप्पणी पेश गरेको छु भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा खुलाएर यो अन्तिमको राय खण्डमा लेख्नुपर्ने हुन्छ है। यसरी शीर्षकै छुट्याएर अवस्था व्यवस्था राय चाहिँ लेख्नु पर्दैन, तपाईँहरूले दिमागमा चाहिँ त्यो कुरा राख्नुहोला। र तीनवटा अनुच्छेदमा लेख्दाखेरि पहिलो अनुच्छेद अवस्था, दोस्रो अनुच्छेद व्यवस्था, तेस्रो अनुच्छेद राय है। यति कुरा चाहिँ टिप्पणीका यी मुख्य अङ्ग हुन् भन्ने कुरालाई चाहिँ ख्याल गरेर लेख्नुपर्ने हुन्छ। अब टिप्पणी लेखिसकेपछि रुजु गरी सबै दुरुस्त भए पछि आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्छ। टिप्पणी लेखिसकेपछि, सरसर्ती लेखिसकेपछि त्यसलाई रुजु गरेर पनि हेर्न पर्यो, के लेखियो त, कहीँ कतै करेक्सन गर्न पर्ने पो छ कि, रुजु गरेर एकचोटि चाहिँ, रुजु गर्ने भनेको चेक गर्ने भनेको हो कि, चेक गरेर फरवर्ड गर्नुपर्छ। टिप्पणीमा बायाँतर्फ टिप्पणी लेखिएको कागज र दायाँतर्फ पञ्जिका सहित सम्बन्धित कागजात राख्नुपर्दछ। मैले अघि पनि त्यो भनिसकेको छु। टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा दस्तखत गर्नुपर्छ। टिप्पणी यदि हस्तलिखित छ, हातैले उठान गरेको, हातैले लेखेको टिप्पणी छ भनेपछि कहीँ कतै केरमेट हुनसक्छ। कम्प्युटरबाट लेखेको छ भने त केरमेट हुने कुरा भएन, बिग्रेको छ भने त्यसलाई फेरि सच्याएर अर्को प्रिन्ट गर्न पनि सकियो। तर हातले लेखेकोमा कहीँ कतै केर्न पर्ने स्थिति हुनसक्छ, शब्द नमिल्न सक्छ होइन, अथवा केही एउटा वाक्य नै वाक्यांश नै थप्नु पर्ने स्थिति पनि हुनसक्छ। त्यो अवस्थामा के गर्ने भने त्यसलाई चाहिँ केरमेट भएको ठाउँमा चट्ट काटेर त्यसलाई दस्तखत गर्नुपर्छ है। टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा, शाखा पनि लेख्नुपर्छ भनेको छ है। अब कुन शाखा कुन महाशाखाको भन्ने पनि लेख्नुपर्छ। यति कुराहरू खुलाएर लेख्नुपर्छ। टिप्पणी लेख्ने मान्छेले पनि, बिचमा राय दिने मान्छेले पनि र अन्तिममा निर्णय लिने अथवा त्यो टिप्पणीलाई स्वीकृत गर्ने मान्छेले पनि सबैले चाहिँ के गर्नुपर्छ भनेपछि स्पष्ट रूपमा आफ्नो नाम लेख्नुपर्छ, पद लेख्नुपर्छ। अघिका तपाईँहरूलाई देखाएको नमुनामा कहाँ कहाँ के के छन् छैनन् त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस् है। अनि दस्तखत, मिति अनि महाशाखा शाखा पनि लेख्नुपर्छ भन्ने छ है। तर महाशाखा शाखा बरु चाहिँ ऐच्छिक कुरा हो, तर योभन्दा अगाडिका सबै कुराहरू अनिवार्य रूपमा टिप्पणीमा लेख्नुपर्छ है त। ल, अब टिप्पणी सम्बद्ध के कस्ता समस्याहरू रहेका छन् त? टिप्पणीको कार्यान्वयनमा, टिप्पणीको प्रचलनका लागि हैन अहिले हाम्रा कार्यालयहरूमा के कस्ता समस्याहरू रहेका छन् भन्ने कुराहरूलाई हामीले यहाँ केलाएर हेरौँ है। टिप्पणी सम्बद्ध समस्याहरू के छन् भने टिप्पणी सम्बन्धी कानुनी तथा स्पष्ट नीतिगत व्यवस्था छैन। एउटा समस्या के हो भने टिप्पणी चाहिँ ठ्याक्कै हार्ड एन्ड फास्ट यस्तै हुनुपर्छ, यो फर्म्याटमा हुनुपर्छ, टिप्पणीका यी अङ्गहरू हुनुपर्छ, अनिवार्य रूपमा यो कुराहरू पालना गर्नुपर्छ, टिप्पणी यति तहबाट राय लिनुपर्छ, यति तहबाट निर्णय टुङ्ग्याउनुपर्छ भन्ने कुराहरूको चाहिँ प्रष्ट किटान गरिएका त्यस्ता कानुनहरू छैनन् हामीसँग हैन। एउटा समस्या चाहिँ यो हो टिप्पणीका लागि। त्यो भएको हुँदाखेरि टिप्पणी विभिन्न बहुरङ्गी देखिन्छन्। अघि देख्नुभयो नि दुईटा टिप्पणी दुई थरी छन्, कतै के नपुगे जस्तो, कतै के नपुगे जस्तो, कतै कहाँ चित्त नबुझे जस्तो हामीलाई हेर्दाखेरि पनि होइन त्यस्ता खालका छन्। ती तपाईँहरूलाई मैले अघि देखेका जुन टिप्पणी हुन् ती चाहिँ वास्तविक टिप्पणी हुन् है। नमुना भने पनि ती चाहिँ वास्तविक कार्यालयमा उठान गरेर कार्यान्वयन गरेकै टिप्पणी हुन्, तिनीहरू मैले लिएर आएको। ल, समस्या एउटा त्यो भयो। अर्को दक्ष कर्मचारीको अभाव, विषयवस्तुको ज्ञानको अभाव छ। टिप्पणी उठान गर्ने दक्ष कर्मचारीको अभाव छ। अघिका टिप्पणीहरू हेरेर तपाईँहरू दिमागमा सम्झिनुहोस् के के कमी कमजोरीहरू थिए, त्यो पनि दक्षताको अभावले भएका कमी कमजोरीहरू हुन् है, त्यो कुराहरू छ। ढिलो तथा लामो टिप्पणी तथा निर्णय प्रक्रिया समयको बर्बादी छ। ढिलो र लामो टिप्पणी होइन, लामो टिप्पणी उठाउने पनि प्रचलन छ, अनि ढिलो गरी टिप्पणी उठाउने प्रचलन छ हैन, र समयको बर्बादी लिने, निर्णय प्रक्रिया एकदम ढिलो गर्ने त्यो समस्या देखिन्छ। टिप्पणीले निर्णयलाई अझ लम्ब्याएको, अझ समस्या सिर्जना गरेको पनि छ। टिप्पणी आफैमा एउटा प्रक्रियागत झन्झटिलो विषय, झन्झटको विषय चाहिँ हो हैन। यसले समयलाई निकै नै लम्ब्याउने गर्छ, निर्णय निकै नै ढिला गराउने गर्छ। टिप्पणीको आफ्नो नेचर पनि हो त्यो, र अझ त्यसमा पनि कर्मचारीहरूको पनि नियत र नेचर आचरण त्यसमा थपिँदाखेरि के हुन्छ त भने त्यस्तै खालका बदनियतहरू थपिँदाखेरि अझ त्यसले चाहिँ लामो समय लिने गरेको, निकै नै ढिला सुस्ती हुने गरेको पाइन्छ। त्यो अर्को एउटा समस्या हो, टिप्पणीसँग सम्बन्धित समस्या।
जिम्मेवारी पन्छाउने प्रवृत्ति निकै नै देखिन्छ है। जिम्मेवारी पन्छाउने भन्नाले आफूले राय दिन पर्ने कुरामा स्पष्ट रूपमा राय नदिइकन गोलमटोल ढङ्गले अगाडि फरवर्ड गर्ने, आफ्नो टाउको जोगाउने, त्यस्तो खालको प्रवृत्ति देखिन्छ। अन्तिम निर्णयकर्ताबाट निर्णयमा स्वेच्छाचारिता हुन सक्ने पनि यसमा देखिन्छ, हुने गरेको पनि छ। अन्तिम निर्णय गर्ने जुन सदर गर्ने अधिकारी छ उसले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ नदेखिने, आफूले सदर भनेर त्यही दुईटा अक्षर मात्रै लेख्ने है। अगाडि जुन पेस गर्ने राय लेख्ने कर्मचारीहरू उनीहरूलाई चाहिँ यस्तो लेखेर ल्याऊ, उस्तो लेखेर ल्याऊ, यो गर त्यो गर, यो राय लेख भनेर उनीहरूलाई नै बोल्न लगाउने, उनीहरूलाई नै लेख्न लगाउने खालको छ के है, त्यो छ। अनि निर्णय गर्दाखेरि आफ्नो स्वेच्छाले निर्णय गर्ने खालको प्रवृत्ति देखिन्छ। सहभागितामूलक निर्णय हुन्छ भनेर टिप्पणी उठाइन्छ। सिद्धान्त त त्यो हो नि त हैन, सैद्धान्तिक आधार त त्यो हो, सैद्धान्तिक यसको महत्त्व चाहिँ त्यो हो। तर के गरिन्छ त भन्दाखेरि यसमा सहभागितामूलक हुँदैन, खासमा निर्णय गर्दाखेरि चाहिँ एकल नै निर्णय गर्ने खालको प्रवृत्ति देखिन्छ कार्यालयहरूमा भए गरेको, हामीले देखेको भएको कुरा त्यही नै हो है। त्यसलाई मैले समस्याको रूपमा यहाँ राखेको हो। टिप्पणीको ढाँचामा एकरूपता नहुनु, अर्को चाहिँ टिप्पणीको ढाँचामा एकरूपता छैन। अघि यहाँ मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ हैन, कानुनी र नीतिगत व्यवस्था, स्पष्ट नीतिगत व्यवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि टिप्पणीको फर्म्याट एउटै एकरूपता छैन, फर्म्याटमा एकरूपता छैन। ठिक्क एउटा फर्म्याटै भएको भए टिप्पणी सम्बन्धी कुनै एउटा कानुन भएर त्यसको अनुसूचीमा टिप्पणीको नमुना अथवा टिप्पणीको ढाँचा यस्तो हुन्छ, यो हुनुपर्छ भनेर चाहिँ ठ्याक्कै राखिदिएको भए त त्यसमा कसैले दायाँ बायाँ गर्ने स्थिति हुन्थेन हैन, त्यसमा एकरूपता हुन्थ्यो, सबै अङ्गहरू पुग्थ्यो, त्यो परिपक्व निर्णय हुन सक्थ्यो है। तर त्यस्तो छैन, एकरूपता नहुँदाखेरि विभिन्न समस्याहरू छन्, निर्णय आफ्नै तरिकाले हुने गरेका पाइन्छन्। व्यक्तिगत स्वार्थ हाबी हुने सम्भावना पनि यसमा देखिन्छ। टिप्पणीमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिका लागि राय दिने, त्यसरी निर्णय गर्ने, त्यसै दुरुपयोग गर्ने गरेको पनि पाइन्छ। त्यसै गरेर निर्णयमा राजनीतिक प्रभाव र दबाब बढी हुन्छ। निर्णय गर्ने अधिकारी चाहिँ अर्को होला, एउटा प्रशासनिक नेतृत्व होला। जस्तो उदाहरणको लागि कुनै विषयमा निर्णय गर्ने अधिकारी चाहिँ तपाईँको विद्युत प्राधिकरणकै, नेपाल विद्युत प्राधिकरणकै कुरा गर्नु पर्दाखेरि त्यसको कार्यकारी निर्देशकलाई त्यसको अधिकार होला, तर कार्यकारी निर्देशकले स्वतन्त्र ढङ्गले निर्णय गर्न नपाउने स्थिति पनि छ। अलि अघि अस्ति भर्खरै पनि एउटा इस्यु उठिराखेको छ, त्यो अहिलेसम्म पनि अझ सुल्झिएको छैन। जुन यो डेडिकेटेड लाइन प्रयोग गर्ने जुन उद्योग कल कारखानाहरू छन् तिनीहरू चाहिँ वर्षौँदेखिको रोयल के अरे बक्यौता तिरेका छैनन्, उसको विद्युतको महसुल तिरेका छैनन्, अरबौँ महसुल तिर्न बाँकी रहेछ तिनीहरूको होइन। अब त्यो तिराउने दायित्व नेपाल विद्युत प्राधिकरणकै हो, असुल गर्ने दायित्व। असुल गराउन खोज्दा होइन, त्यसको कार्यकारी निर्देशकले असुल गराउन खोज्दाखेरि राजनीतिक हस्तक्षेप भइराखेको छ, तपाईँहरूले देख्नु भएकै छ होइन। हो, यस्ता खालका कुराहरू छन् कि। प्राविधिक त्रुटिगत समस्याहरू पनि छन्। अब प्राविधिक त्रुटि भन्नाले चाहिँ के कस्ता समस्याहरू हुन् त भन्दाखेरि अब दस्तखत गर्दा मिति, नाम, पद जस्ता कुराहरू नलेखिने, छुटाउने यस्ता प्राविधिक त्रुटिगत कुराहरू पनि देखिन्छन्। यिनी विभिन्न समस्याहरू टिप्पणी सम्बद्ध समस्याहरू भए है। ल, अब टिप्पणी भन्ने च्याप्टरलाई हामीले चाहिँ यति नै गर्छौँ। अब यस पछाडि प्रतिवेदन लेखन छ, यसमा हामी प्रतिवेदन लेखनको बारेमा पनि छलफल गर्छौँ है। अब प्रतिवेदन है, प्रतिवेदन लेखन भनेको के हो? प्रतिवेदनको पहिला परिचय चाहियो। प्रतिवेदन भनेको के हो त भने कुनै निकायको काम कारबाही, कुनै घटना, समस्या, तथ्य वा विषयका सम्बन्धमा सोधखोज, अन्वेषण, अध्ययन, अनुसन्धान वा छानबिन गरी माथिल्लो पदाधिकारी वा सम्बन्धित सरकारवाला निकायमा पेश गर्न तयार गरिएको तथ्य र तर्कपूर्ण विवरणलाई प्रतिवेदन भनिन्छ। कुनै विषयमा छानबिन गरेर, सोधखोज गरेर, अनुसन्धान गरेर, अन्वेषण गरेर केही कुराहरू पत्ता लाग्छन् र ती पत्ता लागेका कुराहरू सबै कुराहरू समेटेर एउटा विवरणात्मक एउटा दस्तावेज तयार गरिन्छ र प्रस्तुत गरिन्छ भने त्यसलाई हामी प्रतिवेदन भनेर भन्छौँ है। अर्को प्रतिवेदन विभिन्न प्रकृतिका हुन्छन्। प्रतिवेदन यस्तै हुन्छ ठ्याक्कै भन्ने छैन। प्रतिवेदन भनेको एकदम भेग चिज हो, हेर्नुहोस् है। प्रतिवेदनलाई परिभाषित गर्न पनि निकै नै गाह्रो छ है। र प्रतिवेदन चाहिँ कार्यालयले गरेका वार्षिक रूपमा अथवा मासिक रूपमा एउटा कुनै समयावधिमा गरेका कामहरूको प्रगतिलाई समेत समेटेर तयार गरिन्छ जुन, हैन, त्यसलाई पनि हामी प्रतिवेदन भनेर भन्छौँ। प्रगति प्रतिवेदनका रूपमा हामीले त्यसलाई लिन सक्छौँ। यो गर्यौँ, त्यो गर्यौँ, यसरी गरियो, उसरी गरियो, यति बजेट लाग्यो, यति कर्मचारी खटाइयो भन्ने सबै समग्र कुराहरू समेटेर चाहिँ एउटा विवरण तयार गरिन्छ। त्यसलाई पनि हामी प्रतिवेदनका रूपमा लिन्छौँ। ल, प्रतिवेदनमा विगतमा भए गरेका विषयहरूका साथै वर्तमान अवस्था र समस्याहरू समेतका सम्बन्धमा विवेचना र विश्लेषण गरिन्छ, हैन। प्रतिवेदनमा खोज तथा अनुसन्धान गरी पत्ता लागेका तथ्यहरू समालोचनात्मक तवरले प्रस्तुत गरिएको हुन्छ। प्रतिवेदन एकदमै विस्तृत र व्यापक हुने हुन्छ। प्रतिवेदनमा सम्बन्धित कार्यालयले गर्ने काम कारबाही वा अध्ययन तथा छानबिन गरिएको विषयका सम्बन्धमा विस्तृत रूपमा खुलाइएको हुन्छ है। प्रतिवेदन भनेको इङ्ग्लिसमा भन्दाखेरि रिपोर्ट हो। अब रिपोर्ट भनेपछि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ। अब प्रतिवेदनलाई चाहिँ अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीले चाहिँ कसरी परिभाषित गरेको छ भनेपछि प्रतिवेदनलाई चाहिँ to give a spoken written account of something heard, seen, done, studied etcetera भनेर भनेको छ। भनेको के त भनेपछि एउटा के अरे लिखित, के अरे मौखिक, लिखित, हैन, कुनै देखेका, सुनेका, गरेका, अध्ययन गरेका विषयहरूमा चाहिँ मौखिक अथवा लिखित रूपमा प्रस्तुत गरिएको, दिइएको, पस्किएको एउटा विवरण हो भनेर भनेको छ है। यसरी चाहिँ परिभाषित गरेको पाइन्छ टिप्पणीलाई। अब यसलाई प्रतिवेदनका प्रकारहरूमा जाउँ है। अब प्रतिवेदनका प्रकारहरू पाँच प्रकारका प्रतिवेदनहरूलाई मैले यहाँ उल्लेख गरेको छु। प्रतिवेदनका धेरै प्रकारहरू हुन सक्छन्, तर मुख्य प्रकारहरू चाहिँ यी पाँचवटा प्रकारहरू हुन्। यिनीहरू तपाईँहरूले नबिर्सिनुहोला। के त भने सरकारी प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, प्रगति प्रतिवेदन, समिति अथवा आयोग प्रतिवेदन र शैक्षिक अनुसन्धान प्रतिवेदन गरेर यी पाँचवटा प्रतिवेदनका प्रकारहरूलाई तपाईँहरू लेख्नुहोला। प्रतिवेदनका प्रकारहरू लेख्नुहोस् भनेर आएमा यी पाँचवटा लेख्नुहोला। अनि अब यिनमा चाहिँ सेपरेटली प्रश्न हुन सक्छ। सरकारी प्रतिवेदन भनेको के हो भनेर आउन सक्छ। सरकारी प्रतिवेदन भनेको के हो त भन्दाखेरि सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदन सरकारी प्रतिवेदन हो। सरकारले नै तयार गर्छ, सरकारी कामकाजका कुराहरू नै समेटेर सरकारी प्रयोजनको लागि नै तयार हुन्छ भने त्यो सरकारी प्रतिवेदन हो। आयोजना तथा कार्यालयको कार्य प्रगति मूल्याङ्कन गरी सरकारले जनता तथा सरकारवाला समक्ष पेश गर्ने विवरणलाई सरकारी प्रतिवेदन भनेर भनिन्छ। सरकारले विभिन्न आयोजनाहरू सञ्चालन गरेको हुन्छ, सरकारले विभिन्न कार्यहरू सम्पादन गरेको हुन्छ, ती सबै समग्र कार्यहरूलाई चाहिँ समेटेर तिनीहरूको मूल्याङ्कन गरेर तिनका कमी कमजोरीहरू, तिनका सबल दुर्बल पक्षहरू लेखेर तिनका कठिनाइहरू के के छन् ती सबै कुराहरूलाई समेटेर आगामी समयमा चाहिँ त्यसलाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने राय सुझावहरू समेत समेटेर जुन एउटा विवरण तयार गर्दछ त्यो विवरण नै सरकारी प्रतिवेदन हो। सरकारद्वारा सञ्चालित आयोजनाहरूमा के कति खर्च भयो, कति कार्य प्रगति भयो, सरकारी कार्यालयको कार्य प्रगति कस्तो छ भनी दिइने विवरण पनि सरकारी प्रतिवेदन नै हो। सरकारी प्रतिवेदन तह तह गरी पठाइन्छ वा चाहिएको बेलामा मागेर लिने वा आवश्यकता अनुसार आयोग वा समिति बनाएर तयार गरिन्छ। जस्तै आर्थिक सर्वेक्षण, हैन, आर्थिक सर्वेक्षण भनेर अर्थ मन्त्रालयले प्रत्येक वर्ष एउटा रिसर्च गरेर यो प्रतिवेदन तयार गर्ने गर्छ। अर्को छ लेखा परीक्षण प्रतिवेदन। अब लेखा परीक्षण प्रतिवेदन भनेको के हो त भन्दाखेरि कुनै पनि कार्यालयहरूले, सङ्घ संस्थाहरू, आयोग, कम्पनी, हैन, जुन चाहिँ सरकारी अथवा गैर सरकारी अथवा निजी कम्पनीहरू हुन्, सबैले आफ्नो वित्तीय अवस्थाहरूको आय व्ययको सबैको लेखाजोखा गरेर जुन एउटा लेखा परीक्षणको विवरण तयार गर्छ, लेखा परीक्षण नियुक्त गरेर लेखा परीक्षण गरेर चाहिँ उसले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनेर भनिन्छ। लेखा परीक्षकले आफूले हिसाब किताब जाँच पडताल गरी त्यसको आर्थिक कारोबारको नतिजा जुन नतिजा सहितको जुन प्रतिवेदन दिन्छ त्यसलाई लेखा परीक्षण प्रतिवेदन भनेर भनिन्छ है। ल, यो लेखा परीक्षण प्रतिवेदन भयो। अब लेखा परीक्षण त्यो तपाईँहरूलाई नोट आउने हुँदाखेरि नोटमा तपाईँहरूले डिटेल हेर्न सक्नुहुनेछ। प्रगति प्रतिवेदन।
मैले छोटकरीमा कन्सेप्ट मात्र दिन खोजेको, यहाँ त्यति डिटेलमा तपाईँहरूलाई आवश्यक पनि छैन। यो प्रगति प्रतिवेदन भनेको के हो त भनेपछि कुनै कार्यालय, कुनै संवैधानिक निकाय पनि हुनसक्छ, कुनै चाहिँ सरकारी कार्यालय हुनसक्छ अथवा गैर सरकारी निजी संस्था जुन पनि हुनसक्छ है। उसले चाहिँ आफूले एउटा समय अवधिभरि गरेका कामहरू, हासिल गरेका प्रगतिहरू ती सबैलाई समेटेर एउटा विवरण तयार गर्ने गर्छ। त्यो अवधिको अन्त्यमा मासिक अथवा त्रैमासिक हुनसक्छ, चौमासिक हुनसक्छ या वार्षिक रूपमा हुनसक्छ, हैन। आफ्नो वार्षिक रूपमा गरेका कामहरू समेटेर एउटा प्रतिवेदन तयार गर्दछ भने त्यसलाई हामी प्रगति प्रतिवेदन भनेर भन्छौँ। यस्तो प्रतिवेदन वार्षिक, अर्धवार्षिक, चौमासिक वा त्रैमासिक रूपमा तयार गर्ने गरिन्छ है। त्यसपछि समिति वा आयोग प्रतिवेदन भन्ने छ। समिति वा आयोग प्रतिवेदन भनेको के हो भने कुनै विशेष कामहरू गर्न पर्यो भने सरकारले बेला बेलामा विभिन्न प्रकारका आयोगहरू, विभिन्न प्रकारका समितिहरू गठन गर्ने गर्छ है। अस्थायी समितिहरू हुन सक्छन् तिनीहरू। त्यो काम सकियो, कुनै उसलाई दिएको टास्क सकियो भनेपछि त्यो स्वतः विघटन हुने गरी एउटा समयावधि तोकेर यति समयभित्र फलानु विषयमा अध्ययन गरेर राय सुझाव दिनु भनेर राय सुझाव दिनका लागि कुनै समिति, आयोग गठन गरेको हुनसक्छ। त्यस्ता आयोग अथवा समितिले प्रस्तुत गरेका जुन प्रतिवेदनहरू हुन् तिनी प्रतिवेदनहरूलाई चाहिँ हामीले समिति प्रतिवेदन अथवा आयोगको प्रतिवेदन भनेर भन्छौँ, जसमा चाहिँ ती समितिहरूले जाँचबुझ गरेर अथवा अनुसन्धान गरेर होइन त्यसरी प्रतिवेदन दिएका हुन्छन् होइन। जस्तै उदाहरणको रूपमा लिनु पर्दाखेरि के हुन्छ त भने जाँचबुझ समितिको प्रतिवेदन, मूल्याङ्कन समितिको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, यस्ता समितिका प्रतिवेदनहरू यस अन्तर्गत पर्न सक्छन् है। सरकारी कामको सिलसिलामा गठन भएका आयोग वा समितिले आफ्नो अवधि समाप्त भएपछि, यिनी निश्चित अवधि तोकेर गठन भएका समितिहरू हुन्छन् होइन, तिनीहरूले आफ्नो अवधि समाप्त भएपछि बुझाउने प्रतिवेदन नै समिति प्रतिवेदन हो अथवा आयोग प्रतिवेदन हो भनेर हामी बुझौँ यसलाई। अर्को प्रतिवेदन शैक्षिक अनुसन्धान प्रतिवेदन भन्ने छ। शैक्षिक अनुसन्धान प्रतिवेदन भनेको के हो भने थेसिस होइन। थेसिस भनेको त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, कतिपय साथीहरूले थेसिसै गरी पनि सक्नु भएको छ होला, रिसर्च गरेर, रिसर्च पेपर तयार गरेर होइन, त्यसको रिपोर्ट तयार गर्नुभएको छ होला। त्यो थेसिस पनि एउटा रिपोर्ट हो होइन, शैक्षिक अनुसन्धान प्रतिवेदन हो। शैक्षिक अनुसन्धान गरेर आफूले शैक्षिक कालमा, शैक्षिक समयमा आफूले कुनै एउटा विषयलाई लिएर गहिरो अध्ययन गरेर त्यसका चाहिँ विभिन्न पक्षहरूलाई चाहिँ केलाएर एउटा रिपोर्ट तयार गरिन्छ, जसलाई थेसिस भन्छौँ अथवा शैक्षिक अनुसन्धान प्रतिवेदन भन्छौँ। शैक्षिक प्रमाणपत्र प्राप्त गर्न गर्नै पर्ने अनुसन्धानात्मक विवरण र शिक्षा सम्बन्धी विवरण दुवैलाई शैक्षिक प्रतिवेदन भन्ने गरिन्छ है। जस्तै स्नातकोत्तर तहका विद्यार्थीले कुनै विषयमा अनुसन्धान गरी तयार पारेको प्रतिवेदन भनेर भनेको छ, यो थेसिस हो है। यसलाई हामी शैक्षिक अनुसन्धान प्रतिवेदन भन्छौँ। अब प्रतिवेदन तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दाखेरि प्रतिवेदन तयार गर्दा त्यसले समेटेको क्षेत्रबारे छोटकरीमा उल्लेख गरिएको हुनुपर्छ होइन। कुन कुन क्षेत्रलाई समेटेर अध्ययन गरियो र प्रतिवेदन तयार गरियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हुनुपर्छ। प्रतिवेदनको शीर्षक, विषयवस्तु र आवश्यकता स्पष्ट गरिएको हुनुपर्छ, यो कुरामा ध्यान दिनुपर्छ। प्रतिवेदन तयार गर्ने अवधि तोकिएको हुन्छ, जस्तो साप्ताहिक हो कि मासिक, के अरे पाक्षिक, मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक के हो होइन, त्यो अवधि आदि तोकिएको हुनुपर्छ। कुन अवधिभित्रमा हामीले चाहिँ अध्ययन गरेर, कुन अवधिभित्रमा कार्य सम्पन्न गरेर यो प्रतिवेदन तयार गरेका हौँ भन्ने कुरा प्रष्ट हुनुपर्छ होइन। यो तयार गर्दा निश्चित समयभित्रको विवरण खुलाउनु पर्ने हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। कुनै खास विषयको अनुसन्धान गरी पत्ता लागेको कुराको प्रतिवेदन तयार गर्दा के कस्ता कुरा पत्ता लागेका छन्, त्यसको कार्यान्वयन गर्न सुझाव दिने, त्यसबाट पर्न सक्ने असर के छ, त्यसको विवेकपूर्ण ढङ्गबाट विवेचना गर्नुपर्छ होइन। सुझावहरू समेत त्यसमा दिनुपर्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। निरीक्षण प्रतिवेदन तयार गर्दा निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका मुख्य गतिविधि विवेचनात्मक तरिकाले व्यावहारिक अध्ययन गरी तयार पार्नु पर्दछ। खोज, अवलोकन, अनुसन्धान, अनुभव तथा निरीक्षणबाट फेला परेका विषयमा समस्या र समस्या समाधान गर्ने उपाय निष्पक्ष किसिमले तयार गर्नुपर्छ। समस्याहरू के के छन्, त्यो समस्या समाधान गर्ने उपायहरू के के हुन सक्छन् भन्ने कुरा पनि प्रतिवेदनको एउटा अङ्गमा समेटेर स्पष्ट रूपमा लेखिएको हुनुपर्छ प्रतिवेदनमा है। त्यसै गरी प्रतिवेदन आफूभन्दा उच्च तहमा पेश गर्नुपर्ने भएकाले सरल भाषा, शिष्ट भाषा र सभ्य भाषामा औपचारिक ढङ्गले लेखिनुपर्छ। सकेसम्म साङ्केतिक शब्द प्रयोग गर्नु हुँदैन, साङ्केतिक शब्द अथवा चाहिँ संक्षिप्त शब्दहरू प्रयोग गर्नु हुँदैन र गरेको छ भने त्यसको चाहिँ अलगै त्यसको अर्थ स्पष्ट पारेर भाषामा लेखिएको हुनुपर्छ। त्यसै गरेर प्रतिवेदन लेख्दा पाठकलाई समेत सम्बोधन हुने भाषा प्रयोग गर्नुपर्छ। प्रतिवेदन जसले पढ्छ उसलाई सम्बोधन गरेर लेखियो भने उसलाई चाहिँ सधैँ त्यो प्रतिवेदनतिर तानेर उसलाई त्यो अध्ययन गराउन मद्दत पुग्छ, उसले अध्ययन गर्छ, तब मात्र अध्ययन गर्छ, त्यस्तो खालको हुनुपर्छ। प्रतिवेदनको अन्त्यमा तयार गर्ने व्यक्ति, समूह वा सम्बन्धित अधिकृतको दस्तखत र मिति लेखिएको हुनुपर्छ। मिति लेखेर दस्तखत गरिएको हुनुपर्छ। कुन समूहको कुन अधिकृतको प्रतिवेदन हो भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ है। यति कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ साथी हो। ल, अब आजको लागि निर्धारण गरेको विषयवस्तु र निर्धारण गरेको समय समाप्त भएको छ। अब तपाईँहरूले यहाँ केही कमेन्टहरू छन् कि म एकचोटि चेक गर्छु है। यहाँ जुम नै हुँदैन भन्नुभएको रहेछ। जुम अब फेसबुक लाइभमा हुनुहुन्छ भने जुम हुँदैन है। तपाईँले जुममा नै एटेन्ड गर्नुभएको छ भने जुम हुन्छ। रेकर्डेड क्लास कहाँ पाउँछ भन्नुभएको छ। ल, यी कुराहरूको बारेमा तपाईँहरूलाई चाहिँ अब हाम्रो यहाँ यो पढाइ सेवाको साथीहरूले तपाईँहरूलाई यो कुराहरू बताउनु हुनेछ। के गरौँ, मैले त अब क्लास तपाईँहरूलाई के कस्तो लाग्यो त्यसको बारेमा चाहिँ तपाईँहरूको फिडब्याक पनि पाऊँ। तपाईँहरूको फिडब्याक भयो, राय सुझाव भयो भनेपछि त्यसै अनुसार मैले पनि आफूलाई परिमार्जन गर्ने, परिष्कृत गर्ने मौका पाउँछु। तपाईँहरूले त्यो कुराहरू गर्नुहोला। अनि Written paper sir, written paper हुन्छ भन्नुभएको छ। अहिले तपाईँहरूले जुन हेर्नुभयो नि अहिलेसम्मको यो सबै टोटल यो रिटन पेपरकै क्लास हो है। यो रिटन पेपरकै क्लास हो। यो चाहिँ हामीले विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहको प्रशासन सेवाका परीक्षार्थीहरूको लागि तयार पारेको क्लास हो, त्यही नै हो। ल, अब आजको लागि यति नै गरौँ है साथीहरू। अब यहाँ तपाईँहरूलाई हाम्रो पढाइ सेवाको आसमान सरले केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, मैले उहाँलाई यो माइक हस्तान्तरण गरेँ।
धन्यवाद, धन्यवाद सरलाई। र साथीहरू, तपाईँहरूले चाहिँ विद्युत प्राधिकरणले चाहिँ भारी सङ्ख्यामा विज्ञापन गरिसकेको अवस्था छ। विद्युत प्राधिकरणको विज्ञापन चाहिँ राम्रो सङ्ख्यामा आएको छ हैन। र अब तपाईँहरू चाहिँ विद्युत प्राधिकरणको तयारी गरिरहनु भएको छ भने प्रशासन सेवातर्फ तपाईँहरूको पाँचौँ तहको है, प्रशासन सेवातर्फ पाँचौँ तहको नयाँ कक्षा चाहिँ पढाइ सेवामा सञ्चालन भइरहेको छ। 50% डिस्काउन्टका साथ है, 50% डिस्काउन्टका साथ पढाइ सेवामा चाहिँ विद्युत प्राधिकरणको कक्षा सञ्चालन छ। विभिन्न विषयमा एक्सपर्ट सरहरूबाट प्रशासनको प्रशासन सरहरूले पढाउनुहुन्छ, यसपछि चाहिँ लेखाका कुराहरू लेखा सरले नै पढाउनुहुन्छ र त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ संस्थागत ज्ञानका कुरा विद्युत प्राधिकरणमै कार्यरत सरहरूले पढाउनुहुन्छ र जीके, आइक्यू यसै गरेर म्याथ भनेको आफ्नै विषयमा चाहिँ एक्सपर्ट सरहरूले अथवा आफ्नै विषयगत सरहरूले पढाउनुहुन्छ र विभिन्न सरहरू हुनुहुन्छ र 50% डिस्काउन्टका साथ तपाईँलाई पढाइ सेवामा चाहिँ विद्युत प्राधिकरणको कक्षा सुरु भएको छ। 9767487115 यो नम्बरमा चाहिँ सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। र सबैजना साथीहरूलाई चाहिँ पढाइ सेवामा स्वागत छ। 9767487115 मा सम्पर्क गर्नुहोला। तपाईँहरूको चाहिँ विशेष छुटका साथ 50% डिस्काउन्ट सहित पढाइ सेवामा विद्युत प्राधिकरणको कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् है त। ल, नयाँ कक्षा हो र तपाईँहरूले चाहिँ यसरी बुझ्नु पर्यो है त। ल, ओके साथीहरू, यति नै गरौँ आज। तपाईँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल, ओके साथीहरू, गुड नाइट।